Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले नेपालको कालापानीलाई आफ्नो भूभाग भनेर नक्सा सार्वजनिक गरेपछि नेपालको राजनीतिक वृद्धमा सबैभन्दा पहिला प्रचण्डले त्यसको विरोध गरे। भारतको नक्सा सार्वजनिक भएपछि कालापानी नेपालको भूभाग भएको र भारतले कुनै पनि हालतमा नेपालका भूभागलाई आफ्नो देखाउन नमिल्ने भन्दै प्रचण्डले यो विषयलाई कूटनीतिक रूपमा भारतसँग राख्न सुझाव दिए। इतिहास साँची छ, कुनै बेला कालापानी र महाकाली सन्धिको विरोधमा उभिँदा तत्कालीन एमाले नेतृत्वबाट वामदेव गौतमदेखि योगेश भट्टराईहरू कोप भाजनको शिकार बनेका थिए। योगेशहरूले त कालापानीसम्म मार्च नै गरे। वामदेव एमालेबाट अलग भए र माधव नेपालदेखि केपी ओलीसम्मले त्यतिखेर राष्ट्रियताको मुद्दालाई नजरअन्दाज गरे। त्यसको केही समयपछि माओवादीले भारतीय विस्तारवाद र देशीय सामन्तवादलाई प्रधान शत्रु भन्दै सुरुङ युद्ध गर्दै थिए र आज 2 दशकपछि कालापानीको मुद्दा भारतका कारण पुनः बिउतियो। यसका लागि भारतलाई धन्यवाद दिनैपर्छ। भारतले कम्तीमा नेपालका नेताहरूलाई कालापानी सम्झायो, नत्र नेपालका नेताहरूले कालापानी बिर्सिसकेका थिए। अझ सुखद पक्ष भनौँ, नेपाली काङ्ग्रेसले समेत कालापानीको मुद्दाको अपनत्व ग्रहण गर्यो। अहिले वामदेव गौतम र प्रचण्डहरू विगत सम्झिरहेका होलान्। कठै त्यति बेला केपी ओली, माधव नेपाल र देउवाको बुद्धि खुलेको भए, तर त्यति बेला खुलेन। महाकाली सन्धि राष्ट्रवादी भयो। कालापानीमा भारतीय अतिक्रमण प्रचण्ड र वामदेवहरूको स्वार्थको एजेन्डा मात्र बनियो, तर अहिले परिस्थिति फेरिएको छ। प्रचण्डका बारेमा तथानाम आलोचना भए पनि उनले राष्ट्रिय सहमतिका लागि कतिपय मुद्दामा नरम व्यवहार अपनाए पनि राष्ट्रियताका पक्षमा उनको अडान अहिलेसम्म दायाँ बायाँ भएको छैन। नेपालको भारतसँगको निर्भरतालाई अन्त्य गरी छिमेकी चीनसँग समेत समदूरीको सम्बन्ध निर्माण गर्न उनले खेलेको भूमिकाले कसैले नजरअन्दाज गर्न सक्दैन। खास गरी प्रचण्ड प्रधानमन्त्री भएपछि उनले चीनसँगको सम्बन्धमा खुलेको भूमिकाको पहिले गुणात्मक परिणाम आउन थालेको कुरा कसैले बिर्सन सक्दैन। कालापानीलाई भारतले आफ्नो नक्सामा राखेर प्रचार गरेपछि प्रचण्डले यसबारेमा प्रधानमन्त्रीसँग समेत कुराकानी गरेपछि सर्वदलीय बैठक बस्यो। यद्यपि केपी ओलीको विगतको इतिहास हेर्ने हो भने सम्भव हुन सक्ने कुरा थिएन, किनभने महाकालीमा स्पष्ट रूपमा राष्ट्रघात हुँदा समेत त्यसको पक्षमा मतदान गर्नेहरूका लागि कालापानी त्यति ठूलो विषय थिएन पनि। तर प्रचण्डको ब्रिफिङ, नयाँ परिस्थिति, आसन्न चुनावका कारण केपी ओलीले सर्वदलीय सहमति खोजे। यसका लागि केपी ओली धन्यवादका पात्र छन्, तर नेपथ्यमा भने यसका लागि प्रचण्ड र वामदेव गौतमले खेलेको भूमिका स्मरणीय छ। माओवादीले भारतलाई उपयोग गरेर नेपालको सामन्तवादलाई हटाउने रणनीति लिएको भए पनि उनीहरूले भारतसँग भने सम्झौता कहिल्यै गरेनन्। यदि भारतसँग सम्झौता गरेको भए सम्भवतः प्रचण्डले पहिलो संविधान सभाको निर्वाचनपछिको सरकारलाई टिकाउन सक्थे। उनले बानेश्वरमा उत्तेजित भाषण गर्नुपर्ने थिए, प्रभुहरूको कुरा गर्नुपर्ने थिएन। तर कालापानीको प्रकरणले प्रचण्ड अहिले पनि बानेश्वरको भाषणको मनस्थितिमा नै छन् भन्ने कुरा पुष्टि गरेको छ। जबकि कतिपय भ्रमको प्रचार गर्ने कम्पनीहरूले उनले भारतसँग समर्पण गरेको प्रचार भने नगरेका होइनन्। प्रचण्डका अहिलेसम्मका गतिविधि हेर्दा उनले भारतसँग सम्मानजनक सम्बन्ध विकास गर्न खोजेका छन्। उनले भारतसँग भाइचारा सम्बन्ध चाहेका छन्। त्यत्तिकै जोरी नखोज्ने तर हेपाई भयो भने नसहने उनको नीति देखिन्छ। यो कुरा उनले अहिले कालापानीको सन्दर्भमा पुष्टि गरेका छन्। कालापानीको बारेमा अब सिधै प्रधानमन्त्री तहमा कुरा गर्नै पर्ने बेला आएको छ। सचिवालय स्तरीय छलफल या प्राविधिकहरूको रूपमा यो विषय सम्भव छैन। खास गरी कालापानी र सुस्ता महेश्वरपुर प्रधानमन्त्री तहमा वार्ता भएन भने यसले निकास दिँदैन। यो साहस प्रधानमन्त्री केपी ओलीले गर्न सके भने पक्कै पनि उनले विगतमा महाकाली सन्धिमा लागेको दाग पखाल्न सक्नेछन्। नाकाबन्दीको बेला उनले देखाएको साहस र अडललाई अझै सुदृढ गर्न सक्नेछन्। प्रचण्डका लागि विदेश नीति स्पष्ट छ। उनले नेपालको सम्मानजनक उपस्थिति संसारभरि खोजेका छन्। नेपाली कतै पनि नहेपिउन् र सम्मानपूर्ण रूपमा नेपाली नागरिकको स्थान होस् भन्ने उनको चाहना रहेको छ। यसका लागि समृद्ध नेपाल हुनुपर्ने उनले बारम्बार बताउँदै आएका छन्। विगतमा सुरुङ युद्धको उद्देश्य पनि यही थियो र अहिले कालापानी प्रकरणमा भारतीय पक्षको विरोधको पनि त्यही अर्थ हो। प्रचण्डको यो मन र पहललाई सम्मान गर्नै पर्छ। अब बल प्रधानमन्त्रीको कोर्टमा छ। आशा गरौं उनले आम जनताको अपेक्षा अनुरूप भारतीय समकक्षी नेतृत्वसँग कालापानी र अन्य सीमा विवादबारे खुला र स्पष्ट कुरा गर्नेछन्। मुलुकको चौहर्दी सन्धि समर्पण र ऐतिहासिक घटना कहाँ कसरी घटित भएका हुन् र कुन घटना र निर्णयको कस्तो सरोकार रहेको छ भन्ने विषयमा सही दृष्टिकोण र विश्लेषणको अभावले गर्दा कालापानी विवाद नेपाल भारत सम्बन्धमा अहम प्रश्नको रूपमा रह्यो एवं आन्तरिक राजनीतिलाई पनि यसले अत्याधिक प्रभावित पार्यो। खास गरी कालापानी बाहेक नेपाल भारत 1750 किलोमिटर लामो खुला सिमानामा मेची नदी, रसियावाल खुर्दलोटन बाँध र लक्ष्मणपुर बाँध जस्ता भए पनि एक पछि अर्को सीमा र सीमा क्षेत्रमा भारत सरकारद्वारा एकतर्फी रूपमा भए गरेका अतिक्रमण र क्रियाकलाप एवं नेपालको सार्वभौमिकता पानी सम्बन्धी तल्लो तटीय पूर्वाधिकार प्राप्त मुलुकले गर्नुपर्ने आचरण र सीमा सम्बन्धी अन्य अन्तर्राष्ट्रिय मान्यता र परम्पराको बारम्बार अपेक्षा हुने गरेको सन्दर्भमा पनि कालापानी विवादको ऐतिहासिकता र विवादका मूलभूत विषयमा चर्चा गर्नु आवश्यक छ। यो आलेख महाकाली अञ्चलको दार्चुला जिल्ला ब्यास गाउँ विकास समिति 1मा पर्ने कालापानी, जसलाई टिङ्कर भन्ज्याङ पनि भनिन्छ, सँग सम्बन्धित छ। यो भन्ज्याङ उक्त गाविसको पश्चिमोत्तर क्षेत्रमा 116 वर्ग किलोमिटर 16,900 हेक्टर भूभागमा फैलिएको छ। यसको ऐतिहासिकता सुगौली सन्धिको समयसम्म जोडिन पुग्छ। सन् 1962 देखि यस क्षेत्रमा भारतले सीमा रक्षक दल राख्न सुरु गर्यो, तर यसको जानकारी 1990मा प्रजातन्त्रको पुनर्स्थापना पश्चात मात्र प्रकाशनमा आउन थाल्यो। के हो त कालापानी र लिपुलेखको ऐतिहासिक तथ्य? ब्रिटिस रेसिडेन्ट र अन्य अधिकारीहरूलाई दिएको निर्देशन, ऐतिहासिक एवं सरकारी कागजातहरू। सन् 1817 फेब्रुअरी 4मा कलकत्ताबाट सरकारका कार्यवाहक मुख्य सचिव जे आदमद्वारा काठमाडौँमा ब्रिटिस रेसिडेन्ट एडवर्ड गार्डनरलाई लेखिएको एउटा पत्र प्रकाशित छ। उक्त पत्र आदमले निजी गार्डनरद्वारा गोग्रा नदीको पूर्वपट्टि देब्रे छेउमा अवस्थित एउटा गाउँका सम्बन्धमा उत्पन्न विवादका विषयमा लेखेका थिए। विवाद अनुसार उक्त गाउँ त्यस बखतसम्म कुमाउँ प्रान्त अन्तर्गत ब्रिटिस इन्डियाको मातहत रही आएकोमा अब आएर नेपालका चौतरिया बम शाहले आफ्नो भएको दावी प्रस्तुत गरे। पत्रमा के उल्लेख गरिएको छ भने काली नदीको पूर्वमा पर्ने ब्यास प्रगस्न अन्तर्गतको उक्त स्थान वस्तुत ब्रिटिस इन्डियाको होइन। जे आदमले काठमाडौँ स्थित ब्रिटिस रेसिडेन्टलाई लेखेको सुगौली सन्धि अनुसार काली नदीको पूर्वमा पर्ने ब्यास प्रगन्ना अन्तर्गतको त्यो ठाउँमा बम शाहले दावी गरे अनुसार नेपालको ठहर छ। उक्त पत्रमा के निर्देशन गरियो भने यस अघिसम्म विवादित क्षेत्र कुमाउँ अन्तर्गत भए पनि अब त्यसलाई नेपाल सरकारका अधिकारीहरूलाई सुपर्दो गरिदिनु। यस पत्रमा उल्लेख भए अनुसार काली नदीको पूर्वमा पर्ने ब्यास प्रगन्ना सुगौली सन्धि अनुसार नै पनि नेपालको थियो। तत्कालीन समयमा काली पूर्वको ब्यास प्रगस्न भन्नाले छारुङ, टिङ्कर, कुन्जी, नाभी, कुटी, दुलीगाडा आदि गाउँहरू सम्मिलित क्षेत्र भन्ने बुझिन्थ्यो। सन् 1817 मार्च 22मा जे आदमले ब्रिटिस भारतका गभर्नर जनरलको तर्फबाट कुमाउँका कार्यवाहक कमिश्नर GW टेलर्सलाई लेखेको पत्रको व्यवहारले पनि ब्यास प्रगस्न बारेमा केही स्पष्ट उल्लेख भएको पाइन्छ। पत्रमा काली नदीको पूर्वमा अवस्थित प्रगस्न ब्यासका गाउँहरू र त्यहाँका भेटिया जमिनदारहरूको निवेदन पत्रबारे उल्लेख गरिएको छ। मुख्यतः त्यसमा काली पूर्व पर्ने ब्यास परगन्नाका सम्पूर्ण गाउँहरू पहिला कुमाउँ प्रान्त अन्तर्गत रहेका पनि तापनि अब सन्धि अनुसार ती नेपालकै अभिन्न अङ्ग भएको काली पूर्वको ब्यास परगन्नाका भोटिया जमिन्दारहरूले यथावत रूपमा ब्रिटिस शासन अन्तर्गत नै रहन पाउने माग गरेको भए पनि तापनि सुगौली सन्धि मुताबिक उक्त परगन्ना नेपालकै पर्ने हुँदा सरकारले केही पनि गर्न नसक्ने उल्लेख हुनुका साथै गभर्नर जनरल तत्काल उक्त क्षेत्र नेपाललाई नै हस्तान्तरण गर्न कारबाही चलाउन प्रतिबद्ध भएको उल्लेख छ।
यसरी यी दुई पत्रहरूका आधारमा काली पूर्वको ब्यास प्रगण्य नेपालकै हो भन्ने ठहर्छ। कालापानी सम्बन्धी विवाद नेपाल भारत सम्बन्धले इतिहासमा धेरै पछि मात्र प्रकट भएको विषय हो। पञ्चायतकालमा भारतसँग अनावश्यक उल्झनमा नफस्ने दृष्टिकोणले गर्दा यो विषयलाई त्यति महत्त्व दिइएन। तर 2047 सालपछि उत्पन्न खुला परिवेशको सन्दर्भमा विभिन्न तहबाट यसको वास्तविकता बाहिर ल्याउने क्रमको थलानी भयो। तापनि विस्तृत रूपमा यस सम्बन्धी विवादलाई निक्र्योल गर्ने ऐतिहासिक विश्लेषण अहिले पनि हुन सकिरहेको छैन। यद्यपि प्रमाणका आधारमा यो नेपालको हो भन्ने प्रश्न भइसकेको छ। ब्रिटिस भारत सरकारका आधिकारिक पत्राचार बाहेक कतिपय भारतीय र युरोपीय लेखहरूले पनि कालापानी क्षेत्रलाई स्पष्ट नेपाली भूमिभित्र पर्ने उल्लेख गरेका छन्। योगी नरहरिनाथद्वारा सम्पादित सन्धिपत्र सङ्ग्रहमा 12 ब्यास 14 तिरङ छाङ्गङ र दुई गाउँलाई सूचना 1874 शीर्षकको सामग्री प्रकाशित गरेका छन्। योगीले प्रकाशित गरेको उक्त सामग्रीले पनि विवादित क्षेत्रहरू स्पष्ट नेपाली भूभाग रहेको जनाउँछ। त्यसैगरी हालसालै बैतडी मालमा प्राप्त तिरो तिर्ने सम्बन्धी एउटा पत्रले विक्रम सम्वत 1997 सालसम्म नै छाङ्ग्रु, टिङ्कर, बुँदी, कुन्जी, गब्याङ र नखाल गाउँको तिरो सोही मालमा बुझाइन्थ्यो भन्ने प्रश्न पार्दछ। कालापानीको विवाद मूलत काली नदीको उद्गम स्थल र वास्तविक काली नदीको पहिचानसँग गाँसिएको विवाद हो। त्यसो भएपछि कालापानी क्षेत्र महाकाली पश्चिम अवस्थित रहन पुग्ने हो वा पूर्व भन्ने स्थिति स्वतः स्पष्ट हुन जान्छ। अर्थात् पश्चिम सिद्ध भए त्यो स्वतः भारतधीन हुन जाने र पूर्व ठहर्ने नेपाली सम्प्रदाय अन्तर्गत हुन जाने स्थिति रहेको छ। यस सन्दर्भमा प्राप्त नक्साहरूले दिने तथ्य पनि उपयुक्त विवाद सुल्टाउन सहज हुनेछ। जहाँसम्म नक्साको प्रश्न छ, यो क्षेत्र उल्लेख भएका कम्तीमा 10 पुराना नक्साहरू प्राप्त छन्। ती नक्साहरू ईसापूर्व 1830, 1834, 1835, 1841 र 1846मा विभिन्न संस्थाहरूबाट प्रकाशित भएका हुन्। यसमध्ये 1834 ईसापूर्वको नक्सा जर्मनीबाट र अन्य नक्सा भारत र बेलायत स्थित तत्कालीन समयका प्रसिद्ध प्रकाशकहरूले प्रकाशन गरेका हुन्। यी सबै नक्साहरूले समान रूपमा लिम्पियाधुराबाट निक्लने नदीलाई नै वास्तविक काली नदी भनी उल्लेख गरेका छन्। सुगौली सन्धिको 40 वर्षपछिसम्म सबै ब्रिटिस भारतीय नक्साहरूले अन्य नदीहरूलाई काली नदी भनेको पाइँदैन, तर तिनको काली महाकाली नदीलाई त्यो नामबाट नभई घाङ्ग्रा, गोक्रा वा सूर्य नदी आदिको नामबाट उल्लेख गरेका छन्। ती नक्साहरू ब्रिटिस भारत सरकारद्वारा निर्मित नक्साको आधारमा तयार पारिएका हुन्। ईसापूर्व 1850 र 1856मा प्रकाशित भएका नक्साहरूमा लिम्पुवाधुराको पुरानो स्वरूपमा केही परिवर्तन आउन थालेको आभास देखा परेको छ। तथापि पूर्ववर्ती नक्साको मूल मान्यतालाई यी नक्साले परिवर्तन नै भने गरेका छैनन्। त्यसबाट पनि ईसापूर्व 1856को नक्साको महत्त्व र आधिकारिकता यस अर्थमा पनि छ कि यो नक्सा ब्रिटिस भारत सरकारका तर्फबाट त्यस क्षेत्रको सीमाङ्कन सन्दर्भमा जारी प्रथम आधिकारिक नक्सा थियो। Nepal and countries the adjoining with south west and east नाम दिएको यस नक्सामा उल्लेख गरिएको छ कि Jang Bahadur Nepal foreign department sent to the there to by the resident of the Nepal. यस नक्साले नै पहिलोपल्ट आधिकारिक रूपमा लिम्पुवाधुरा नजिकबाट निस्केको नदीलाई नै काली रिभर भनेर नामाङ्कन गर्यो र यही नदीलाई नक्साको दक्षिणमा पुगेपछि काली सुर्जो घारगा नदी भनियो। वास्तवमा यस नदीलाई गोग्रा, घाग्रा, सुर्जु वा काली जे सम्बोधन गरे पनि सुगौली सन्धि अघिसम्म लिम्पुवाधुराबाट निस्कने नदी नै महाकाली नदी थियो र यस सम्बन्धमा कुनै प्रकारको दुविधा वा वाद विवाद थिएन। ईसापूर्व 1856को नक्सापछि प्रकाशित अन्य केही नक्साहरूमा नाम परिवर्तनको क्रम देखिएको छ, जसलाई नक्साको आधारमा मूलत दुई चरणबाट स्पष्ट पार्न सकिन्छ। पहिलो ईसापूर्व 1850 1851को चरणमा प्रकाशित नक्साहरू, अर्को त्यसपछिका सम्पूर्ण नक्साहरू। पहिलो चरणमा चारवटा नक्सा राखिएका छन्। ईसापूर्व 1865, 1869, 1871, 1877 गरी दुई चरणमा सर्वे गरी तयार पारिएको डिस्ट्रिक्ट अल्मोडा नामक नक्सा। ईसापूर्व 1878मा तयार गरी प्रकाशनमा ल्याइएको sketch of the western Nepal नामक नक्सा। 1879मा प्रकाशित Nepal Almora district united province नामक नक्सा।
ईसापूर्व 1871 मा प्रकाशित Nepal Tibet and United Province नाम नक्सा। यस अवधिमा सुगौली सन्धिको ठम्म्याएको काली नदीको नाम साबिकको वास्तविक नदीको मुहान बदलियो एवं पुरानो नदीको स्थानमा अर्को नदीलाई काली नदी नामाकरण गरियो। सुगौली सन्धि ताका त्यसपछि पनि लामो समयसम्म वास्तविक काली नदी र त्यसको मुहानबारे सम्पूर्ण जसो आधिकारिक भारतीय नक्साहरूले लिम्पुवा धुराबाट निवृत्त नदी नै मूलत काली नदी मानि आए तापनि सन् 1856 देखि सन् 1871-81 सम्मका कतिपय आधिकारिक नक्साहरूमा साबिकको काली नदीको नाम परिवर्तन गरिएको छ। यसरी ती नक्सामा नदीको सिमानालाई जमिनमा सार्ने प्रयत्न गरिएको छ। यस चरणमा प्रकाशित नक्साहरूमा सुगौली सन्धिपछि पहिलो पटक त्यस पूर्व त्यति महत्त्वपूर्ण नठानिएको लिपु खोलालाई काली नदी नामकरण गरियो। यसरी ब्रिटिस भारत सरकारले नक्सा मार्फत सीमा नदीको रूपमा रहेको साबिकको काली नदीलाई नै लिपु खोलामा सार्दा बीचको नेपाली भूमि स्वत भारतीय भूभागमा गाभिने अवस्थाको सिर्जना भयो। नक्सामा भएको परिवर्तनले नेपाली भूमि भारतमा पार्ने प्रक्रियाको सुरुवात ईसापूर्व 1865, 1869 र 1871, 1877 को सर्वेपछि तयार पारिएका नक्सा मार्फत भयो। 1879 को नक्सा त्यसै क्रममा अघि बढाउने क्रममा तयार पारिएको हो भन्ने बलियो आधार रहेको अनुमान हुन्छ। यस प्रकार नाम फेर्ने कार्य सम्पूर्ण नक्सामा नभई केहीमा मात्र भएको देखिन्छ। 1878 को नक्सा त्यसको दृष्टान्त हो। तर ईसापूर्व 1881 को नक्सामा लिपु खोलालाई यस नामबाट सम्बोधन नगरी तापनि अर्को नाम पनि दिएको छैन। ईसापूर्व 1881 पछि तयार भई प्रकाशित नक्साहरूमा भने पश्चिमी सीमा काली नदीको नाम बदली लिपु खोलालाई काली नदी तोकेर प्रकाशित गरियो। यसरी साबिक सिमानालाई फेरबदल गर्ने तयारी भएका नक्साहरू 1930-31 सम्मको भारतीय नक्सा, 1954 को अमेरिकी नक्सा र 1936 को रुसी नक्सा महत्त्वपूर्ण छन्। तर अर्को महत्त्वपूर्ण कुरा के छ भने श्री 5 को सरकारको विक्रमसम्म 2032 को नक्सा र नेपाल र चीनले 1969 मा तयार पारेको नक्सामा समेत लिपु खोलालाई नै महाकाली भनिएको छ। यी नक्साहरू नै यस्ता हुन् जसले एकपछि अर्को लिम्पुवा धुराबाट निस्केको नदीलाई कुटी, याङदी र लिपु लेकबाट निक्लेको नदीलाई काली नदी नामाङ्कित गरे। यस सम्बन्धमा नदीको मुहान छुट्याउने वा निर्धारण गर्ने सम्बन्धित जलविज्ञान सिद्धान्तको पनि उल्लेख हुनु जरुरी छ। नदी प्रणालीमा कुन नदी मूल हो भन्ने निश्चय गर्ने मुख्य आधार जलविज्ञानको सिद्धान्त नै हो, जसले नदीको लम्बाइ, जलाधार क्षेत्र, औसत पानीको बहावको मात्रा र नदी क्रमाङ्क जस्ता जलविज्ञान सम्बन्धी मापदण्डका आधारमा मूल नदी र नदीको उद्गम स्थल किटान गर्न सकिन्छ। यस अनुसार मुख्य नदीको लम्बाइ सहायक नदीको लम्बाइभन्दा बढी हुन्छ। त्यसैगरी मुख्य नदीको जलाधार क्षेत्र सहायक नदीको जलाधार क्षेत्रभन्दा विस्तृत हुन्छ। कुनै खास भौगोलिक अवस्थामा बाहेक मुख्य नदीहरूको नदी क्रमाङ्क सहायक नदीको भन्दा बढी हुन्छ। दुई नदीमध्ये जुन नदीमा औसत पानीको बहाव बढी हुन्छ त्यसैलाई नै मुख्य नदी मानिन्छ। जहाँसम्म नदी क्रमाङ्कको कुरा छ, सो गर्दा पनि जलविद्युत सिद्धान्त काली नदी खुट्याउने आधार बन्न सक्छ। त्यसो गर्दा कुनै बिन्दुबाट नदीको लम्बाइ लिँदा उक्त बिन्दुबाट नदीको बीच धाराबाट त्यसको मुहानसम्म नाप लिनुपर्छ। पानी ढलो अर्थात् जुन जुन क्षेत्रबाट पानी मिसिन जान्छ ती जमिन नदीको जलाधार क्षेत्रभित्र पर्न जान्छन्। त्यस क्रममा पानीको स्रोतले मुहानबाट निस्केपछि अब जब खोलाको रूप लिन्छ त्यसबाट नदी क्रमाङ्क सुरु हुन्छ। अन्ततः मुख्य नदीको नाम क्रमाङ्क सहायक नदीको भन्दा बढी हुँदै जान्छ। तदनुरूप यस सिद्धान्तबाट हेरिँदा एक भन्दा बढी उद्गम स्थलयुक्त काली नदीको मुहान लिम्पुवाधुरा नै हो, जसको क्रमागत स्थिति लासापार्की टिङ्कर भन्ज्याङ लिम्पुवाधुरा कायम हुन आउँछ। महाकालीको उद्गम स्थल क्षेत्रको लासापाङ्कीबाट बगेर आउने खोला धौली, गङ्गा नदी र लिम्पुवाधुराबाट बगेर आउने नदी काली नदी हुन्। यीमध्ये 42% भूभाग लासारपाङ्कीतर्फबाट आउने नदीले र 58% भूभाग लिम्पुवाधुराबाट आउने नदीले ओगटेको जलाधार क्षेत्रको हिसाबले र औसत पानीको हिसाबले पनि लिम्पुवाधुरातर्फबाट आउने नदी नै काली नदी प्रमाणित हुन जान्छ। यसरी नै महाकाली उद्गम क्षेत्रको उत्तरतर्फ पर्ने सम्पूर्ण जलाधार क्षेत्रको 25% भूभाग लिम्पु खोलाको जलाधार क्षेत्रभित्र पर्दछ भने बाँकी 75% भूभाग लिम्पुवाधुरामा पर्दछ। यी दुवै स्थितिको समग्र अध्ययनको निष्कर्ष यो हुन्छ कि लिम्पुवाधुरातर्फबाट निस्किने खोला नै काली नदी हुनुमा बलियो सम्भावना छ।
भुटियाङ्दी खोलाको लिम्पुवाधुरा मुहान्ने काली नदीको उद्गम स्थल हो। यस स्थितिमा लिम्पुवाधुराभन्दा 6 किलोमिटर उत्तरतिर अवस्थित लिपुलेख महाकालीको उद्गम स्थल हो भन्ने प्रश्न नै उठ्दै जान्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संविधान संशोधनको सहमति कार्यान्वयन नहुने देखिएपछि समाजवादी पार्टीले अल्टिमेटम दिएर सरकारबाट बाहिरिने तयारी गरेको छ। सरकार छाड्ने विषयमा कार्तिक 30 मा निर्णय हुने वरिष्ठ नेता अशोक राईले जानकारी दिएका छन्। अल्टिमेटमको स्वरूप पनि सोही दिन तय हुने समाजवादीका नेताहरूले बताएका छन्। एक उपप्रधान तथा स्वास्थ्य मन्त्रालय र एक राज्य मन्त्रालय लिएर 2075 जेठ 18 मा केपी ओली नेतृत्वको सरकारमा सहभागी भएको समाजवादी पार्टीले संविधान संशोधन गर्ने आफ्नो मुख्य एजेन्डा अघि नबढेपछि लामो समयदेखि सरकार छोड्ने बताउँदै आएको छ। कार्तिक 28 गते बस्ने समाजवादी पार्टी सङ्घीय परिषदको बैठकको मुख्य एजेन्डा सरकार छाड्ने विषय नै रहेको वरिष्ठ नेता राईले बताए। सरकार छाड्ने विषयमा कार्तिक 30 गते निर्णय हुन्छ उनले भने। कार्तिक 29 र 30 गते समाजवादी पार्टीको केन्द्रीय समितिको बैठक बोलाइएको छ। समाजवादी पार्टीभित्र तत्काल सरकार छाडेर सङ्घर्षमा जान नेतृत्वलाई दबाब बढिरहेका बेला बस्न लागेको परिषद र केन्द्रीय समितिको बैठकबाटै सरकार छाड्ने आधिकारिक निर्णय हुने उपाध्यक्ष डाक्टर शिवजी यादवले बताए। उनका अनुसार केन्द्रीय समितिले प्रधानमन्त्री ओलीलाई संविधान संशोधनका लागि अल्टिमेटम दिने अनि सरकारबाट बाहिरिने निर्णय गर्ने सम्भावना बलियो छ। हामीसँग उहाँहरूले गर्नुभएको संविधान संशोधनको सहमति पालना गर्न अल्टिमेटम दिन्छौँ अनि सरकारबाट निस्कन्छौँ उनले भने। राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीबीच एकताको चर्चा चलेको लामो समय भइसक्यो, तर एकताका लागि सरकारबाट बाहिरिनुपर्ने शर्त राजपाले अघि सारेको छ। 2075 जेठ 14 गते नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवबीच दुई बुँदे सहमति भएको थियो, जसमा फोरम सरकारमा सहभागी हुने र संविधान संशोधनको प्रक्रिया अघि बढाइने उल्लेख थियो। डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीसँग एकता गर्नुअघि सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव आफै उपप्रधान तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिएर 17 महिनाअघि ओली नेतृत्वको सरकारमा सहभागी भएका थिए। संसदमा 16 सिट रहेको समाजवादी पार्टी संविधान संशोधनका लागि आवश्यक 2/3 संख्या पुर्याउन एक मन्त्री र एक राज्यमन्त्री लिएर सरकारमा सहभागी भएको थियो। प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल पुनर्गठनको तयारी गरिरहेका बेला समाजवादी पार्टीले भने सरकार छोड्ने तयारी गरिरहेको छ। सरकार छाड्न प्रधानमन्त्रीले कुनै दबाब नदिएको अध्यक्ष डाक्टर यादवले दावी गरे, तर हरेक पटक पेल्दै गएको भने उनले स्वीकार गरे। प्रधानमन्त्रीले सरकार छाड्न समाजवादी पार्टीलाई कुनै दबाब दिनुभएको छैन उनले भने, तर संविधान संशोधनका प्रधानमन्त्री ओलीले पेल्दै गएको साँचो हो। हामी सहेर बस्यौँ, अब भने असह्य भएर सरकार छाड्ने माहौल बन्दै गएको छ। सरकार तत्काल छाड्ने आफूहरूको योजना भए पनि कार्तिक 16 मा भारतले सार्वजनिक गरेको नक्सामा कालापानी आफ्नो देखिएपछि तुरन्तै सरकार छोड्दा राष्ट्रिय एकताका विषयमा नराम्रो सन्देश जाने देखेर रोकिएको पनि डाक्टर यादवले खुलासा गरे। त्यसैले पहिले अल्टिमेटम दिउँ भन्ने सहमति भयो उनले भने। उप प्रधानमन्त्री उपेन्द्र यादव र प्रधानमन्त्री ओलीको सम्बन्ध पनि बिग्रँदै गएको छ। आफूले सम्हालेको मन्त्रालयमा प्रधानमन्त्रीले हस्तक्षेप गरेको यादवले आफू निकट नेताहरूसँग बताउने गरेका छन्। स्वास्थ्य मन्त्रालयका कतिपय विषयलाई मन्त्री परिषदद्वारा स्वीकृत गराउन पनि प्रधानमन्त्रीले असहयोग गरेपछि यादव प्रधानमन्त्रीसँग असन्तुष्ट छन्। स्वास्थ्य मन्त्रालयका कतिपय विभागमा खाली रहेको पदमा समेत विभागीय मन्त्रीसँग परामर्श नगरी प्रधानमन्त्री ओलीले सोझै हस्तक्षेप गरेर पदपूर्ति गर्ने गरेकाले यादव प्रधानमन्त्रीसँग रुष्ट रहेको उनी निकट नेताहरू बताउँछन्। यादवको असन्तुष्टिको अर्को हो स्वास्थ्य मन्त्रालयको सचिव हेरफेर। 19 महिनाको अवधिमा स्वास्थ्य मन्त्रालयमा 6 जना सचिव परिवर्तन भइसकेका छन्। काठमाडौँ प्रशासनको आदेशले जुवा ऐनमा धरौटीमा रिहा भएका 25 जुवाडे थप 20 दिन प्रहरी हिरासतमा बस्ने भएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आदेशले रिहा भएका उनीहरूलाई महानगरीय वृत्त महागञ्जको टोलीले पक्राउ गरेर मंगलबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा हाजिर गराएको थियो। विभागले उनीहरूबाट बरामद रकमका विषयमा अनुसन्धानका लागि विशेष अदालतमा 20 दिनको म्याद लिएको हो। विभागका महानिर्देशक रूपनारायण भट्टराईले उनीहरूसँग बयान र छानबिन गर्नुपर्ने भएकाले 20 दिनको म्याद लिएको बताए। विभागले पहिले पनि छानबिनमा परेको बले भन्ने बलराम सापकोटासहित पवित्र कुमार कार्की, श्रवण कुमार गोयल, विक्रम गौतम, इन्द्रबहादुर श्रेष्ठ र प्रदीप बोगटीका विषयमा विशेष चासो दिएको छ। जिल्ला प्रशासन कार्यालयले 2 करोड 67 लाख रुपियाँसहित पक्राउ परेका 25 जुवाडेलाई सोमबार धरौटीमा रिहा गर्न आदेश दिएको थियो। मुलुकी अपराध समिति अनुसार प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले सोमबार पहिलो पटक पक्राउ परेका हकमा 30,000 र पटकेको हकमा 50,000 धरौटी मागेका थिए। काठमाडौँ प्रशासनका अनुसार शोभित सिलवाल, मुक्ति लामा र सोहेल कार्की सहित 8 जना पटके र अन्य 17 जना पहिलो पटक जुवा महलमा कारबाहीमा परेका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रशासनलाई पत्र लेख्दै 25 जुवाडे छुट्नासाथ हाजिर गराउन पत्र लेखेको थियो। सो पत्रका आधारमा उनीहरूलाई विभागमा उपस्थित गराएको वृत्तका डीएसपी उमेश मल्लले बताए। वृत्तले कार्तिक 9 गते राति छापा मारेर महारागञ्ज पिपला मार्गमा रहेको विक्रम गौतमको घरबाट 25 जना जुवाडे पक्राउ गरेको थियो। पक्राउ परेकोमा बलराम सापकोटा सहित पवन अग्रवाल, श्रवण कुमार गोयल, पवित्र कुमार कार्की, इन्द्रबहादुर श्रेष्ठ, शोभित सिलवाल, प्रदीप बोगटी, रामकृष्ण केसी, रञ्जन राजवंशी, सीताराम खड्का, रोशन तामाङ, राम तामाङ, कृष्ण भण्डारी, सुमन गुरुङ, सुमन अग्रवाल, सोदेल कार्की, मुक्ति लामा, भक्त तामाङ, शम्भु बुढाथोकी, प्रेम थापा मगर, अशोक श्रेष्ठ, श्यामप्रसाद पराजुली, बुद्ध लामा, थम्कु शेर्पा र नवाङ लामा छन्। महारागञ्जको सम्बाला होटल पछाडि सञ्चालित जुवाको खालबाट प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले जुवाको खालबाट प्रहरीले 2 करोड 67 लाख रुपियाँ नगद समेत बरामद गरेको थियो।
हुँदैन बस मेरो पछौरी, पछौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर, हाइ हाइ फसाउन नखोज सोची ठानेर। रहेछ कसैको छाया नि, लाग्दा छ प्यारो मुटुमा बस्ने मान्छेको माया नि हो उनीसँगै, दुःखमा नि रुनीसँगै, सुखमा नि उनीसँगै, हित जित मिले काटौँ जुनीसँगै, हो हो जुनीसँगै, दुःखमा नि रुनीसँगै, सुखमा नि उनीसँगै, हित चित मिले काटौँ जुनीसँगै, हो हो जुनीसँगै।
अस्ति भर्खरै गएर रेकर्डिङ गरेर आएको रिलिज हुन मात्रै बाँकी छ। ए माथि रेकर्डको लागि आउनु आफ्नो नाम पनि भनिदिनु न अब।
धन्यवाद।
नाम, घर
रोजिना गुरुङ हो।
घर कहाँ?
कहाँ हो?
उया अहिले बसाइ चाहिँ गोर्खामै भन्नुपर्छ।
अनि कति वर्षको हुनुभयो तपाईँ?
म अब 23 वर्ष पुगिसक्यो।
अनि अध्ययन कहाँ पुऱ्याउनु भयो?
हजुर, सामान्य।
अध्ययन कहाँ पुऱ्याउनु भयो? SLC pass.
अब प्रगति गर्नु त
अनि तपाईँले निकालेको एल्बमको नाम भन्नु न।
उनीसँगै छ एउटा चाहिँ, पहिलाको चाहिँ अब त्यस्ता त्यस्तै के अरे एहो पाताल पाताल भन्ने छ, अहिले चाहिँ उनीसँगै।
यो एउटा गाइदिनु त, ए बादल बादल गाइदिनु गाइदिनु न।
अनि त्यसमा चाहिँ तपाईँको आफ्नै शब्द हो?
हजुर।
तपाईँको आफ्नै शब्द हो?
मिडियम
अब त्यो गाइदिनु त आफ्नो बादल बादल छोटो।
हे हो बातल बातल पातल नाचेका जुनलाई, त्यही जुनलाई हेरेर म मेरो मायाको छलको मेट्नु छ। यति नै आउँछ।
हस्, thank you ल।
होला कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। सते जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु, पर्ख्यो है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोला, तिम्रै बोली छ मलाई अनमोला। एल्बम बनाएको थिएँ तर मेरो आफ्नै आवाजमा चाहिँ एउटा मात्रै रेकर्डिङ भएको छ।
त्यो एक टुक्का गाइदिनु न छोटो।
उर्लेर बग्ने खहरे खोला हिउँदमा सुक्खा छ, रुवाउने भन्दा हँसाउने मान्छे पाउनलाई दुःख छ हो उनीसँगै। दुःखमा नि रुनीसँगै सुखमा नि उनीसँगै, हित चित मिले काटौँ जुनीसँगै हो जुनीसँगै। कसरी जाउँला नि एक मुठी पानी खुवाउन नि पाइन तिर्खा बोलाउला नि, सँगै जाम सुर्खा। होइन, मिस्टेक भयो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेविसंघले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। भारतले नेपाली भूमि समेटेर नयाँ नक्सा जारी गरेको विरोधमा मंगलबार प्रदर्शनमा उत्रिएका नेवी संघका विद्यार्थीहरूले प्रधानमन्त्रीको राजीनामा मागेका हुन्। राष्ट्रियता जोगाउन प्रधानमन्त्री असफल भएकाले राजीनामा दिनुपर्ने उनीहरूको भनाइ छ। नेवी संघ काठमाडौँको आयोजनामा चावाहिलमा गरिएको विरोध प्रदर्शनमा सहभागीहरूले सरकार कता हरायो, राष्ट्रियता जोगाउन किन डरायो, केपी ओलीको राष्ट्रवाद हेरियो, राष्ट्रकै नक्सा फेरियो, 7 दिन प्रतिपक्ष यहाँ छ, प्रधानमन्त्रीज्यू हाम्रो कालापानी कहाँ छ लगायतका नारा लेखिएका प्लेकार्ड, ब्यानर र राष्ट्रिय झण्डा बोकेका थिए। गत शुक्रबारको प्रदर्शनमा उनीहरूले भारतीय विस्तारवाद मुर्दाबाद लेखिएको कालो ब्यानरसहित प्रदर्शन गरेका थिए। मंगलबारको प्रदर्शनमा भने नेपाली भूमि जोगाउन नसकेको भन्दै उनीहरूको आक्रोश ओली नेतृत्वको सरकारप्रति बढी देखिन्थ्यो। जम्मू कश्मीरको विशेषाधिकार खोसेर केन्द्र शासित राज्यमा मिलाएपछि भारतले सार्वजनिक गरेको नयाँ नक्सामा लिपुलेक लगायतका नेपाली भूभाग समेटिएका छन्, जसको यतिबेला तीव्र विरोध भइरहेको छ। राजनीतिक तहमा नेपाली भूभाग फर्काउन पहल गर्ने सहमति बनेको छ भने सत्तारूढदेखि प्रतिपक्षी विद्यार्थी संगठन लगायतले केही दिनदेखि भारत सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले कालापानी र सुस्ता क्षेत्रबाट भारतीय फौज तत्काल हटाउनु पर्ने बताएका छन्। सीमा विवादबारे सोमबार राजधानीमा आयोजित कार्यक्रममा नेकपा सचिवालय सदस्य समेत रहेका गौतमले सीमा विवादबारे भारतसँग वार्ता गर्नुअघि नेपालले आफ्नो नक्सा तयार गर्नुपर्ने बताए। लिपुलेकबाट सुरु हुने नेपालको नक्सा राष्ट्रघाती भएको भन्दै उनले प्रश्न गरे, भारतले तयार गरेको नक्साका आधारमा लड्ने हो कि हाम्रो नक्साको आधारमा? उनले महाकाली सन्धिका बेला तत्कालीन एमालेबाट भएको बहस र आफूमाथि भएको कारवाही पनि सम्झिएका छन्। गौतमले भनेका छन्, म धेरै खुसी भएको छु। नेकपा एमालेभित्र एउटा समूह निर्माण भएको थियो 2052-53 तिर र हामीले एकीकृत महाकाली सन्धिमा ठूलो बहस हुँदा सिमानाको कुरा प्रमुख रूपमा उठाएका थियौँ। त्यसैले गर्दा पार्टीभित्र यति ठूलो अन्तर्विरोध पैदा भयो कि हामी निष्कासित हुनु पर्यो। मसित एमाले निर्माण गर्ने महत्त्वपूर्ण व्यक्तिहरू निष्कासित भयौँ र अर्को पार्टी नेकपा माले खोलेका थियौँ। जहिलेसम्म नेकपा एमाले भित्र थियौँ त्यो विषय त्यत्तिकै चर्किएर उठेको थियो र त्यस बेलाको सरकार र पार्टीको संस्थापन पक्षले अनेक आरोप लगाए। फुटिसकेपछि हामी 4 वर्ष अलग भयौँ, फेरि त्यही पार्टीमा फर्किएर आउनु पर्यो। जे भए पनि आफूले बनाएको घर थियो, रिस उठ्यो, बाहिर गइयो, आफ्ना कुरा त्यति भित्र राख्नु पर्दथ्यो भन्दै फर्कियौँ। नफर्किँदासम्म पनि यो विषय प्रमुख थियो, पहिले रहँदा पनि यो विषय प्रमुख थियो। जब हामी फर्कियौँ यो विषय नै हरायो। आज फेरि नयाँ घटना भारत सरकारले घटायो, जसले गर्दा यो उल्टियो। म यसो सम्झन्छु, राष्ट्रले जनताले कुनै पनि विषय उठाउन कुनै न कुनै ठूलो घटना घट्नुपर्छ।
त्यसबेला एकीकृत महाकाली सन्धि गर्नुपर्छ भनेर अध्ययन गर्दै जाँदा हामीले धेरै विषयमा ठगिएको रहेछ भन्ने निष्कर्षमा पुग्यौँ र एउटा ठूलो आन्दोलन विकसित भएको थियो। त्यो आन्दोलनको नयाँ पाटो जन्मियो। त्यसले आफू हुँदासम्म सक्दासम्म विरोध गरेर जनतालाई जागृत गरायो। जनताले हामी ठगिएका रहेछौँ भन्ने थाहा पाए, उनले भने। यसपटक भारत सरकारले जम्मू कश्मीरलाई दिएको विशेष अधिकार खारेज गर्दै केन्द्र शासित प्रदेश घोषणा गर्दा नयाँ नक्सा निकाल्यो। त्यो नक्सा हाम्रो देशभित्र एउटा विषय बन्यो। विषय त त्यति बेला पनि त्यही हो, त्यो भन्दा पहिले पनि त्यही हो, किनकि 1961-62 देखि भारतीय फौज बसेको थियो। तर जनतालाई जागृत गर्ने, सङ्गठित गर्ने विषय हुनुपर्दो रहेछ। यसपटक यो नक्साले नेपाली जनतामा राष्ट्रिय भावना विकसित भएको छ, उनले भने। त्यति बेला नेकपा माले मात्र उठायो, अरू कोही आउनु भएन। आज 22 वर्षपछि राष्ट्रिय एकता क्याम्प भएको छ। त्यसबेला नै राष्ट्रिय एकता कायम हुनुपर्दथ्यो, तर सरकारले नै प्रयत्न गरेन। सरकार कसरी आन्दोलनलाई सामसुम पार्नुपर्छ भन्नेतिर गए। आज फेरि उठेर आएको छ। यस पटकको जागरणले हाम्रो भूमिमाथि हाम्रो सार्वभौम सत्ता कायम गरेरै छाड्नेछ भन्ने विश्वास बढेर गएको छ। तर फिर्ता गर्नुपर्छ भन्नु गलत हुन्छ। दिएको चिज खोसेर लगेको फिर्ता हुन्छ। सार्वभौमिकता खोसेर लैजान सकिँदैन, यो अतिक्रमण हो। त्यसैले सुस्ता र कालापानी त्यहाँबाट भारतीय फौज हट्नुपर्छ, वामदेव गौतमले भने। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले निराश जनतालाई उत्साहित बनाउन आसन्न उपनिर्वाचनमा काङ्ग्रेसले जित्नुपर्ने बताएका छन्। कास्की क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट केन्द्रीय प्रतिनिधि समेत रहेका रिजालले पोखरामा महानगरपालिका सत्रमा आयोजित घर दैलो कार्यक्रममा उनले भने, सरकारले महँगी र भ्रष्टाचार नियन्त्रण गर्न नसक्दा जनता निराश भएका छन्। उनीहरूलाई उत्साहित बनाउन आसन्न उपनिर्वाचनमा काङ्ग्रेसले जित्न सक्नुपर्छ। नेता रिजालले सरकार लोकतान्त्रिक पद्धति अनुसार अघि बढ्नुपर्नेमा जोड दिँदै कर्मठ र त्यागी नेता खेमराज पौडेललाई पार्टीले कास्की क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनाएको बताए। उनले देश र समाजप्रतिको त्याग, बलिदान एवं निष्ठाका पक्षमा उभिन पनि आग्रह गरेका छन्।
पशुपति बहुमुखी क्याम्पसबाट सुरु भएर चाबेल चोक हुँदै पुनः पशुपति बहुमुखी क्याम्पसै फर्केर कोर्स राहमा बढ्ने हुनेछ। त्यतिखेरसम्म सम्पूर्ण विद्यार्थी साथीहरू, आज भारतले हाम्रो देश नेपालको सीमा मिचेको चाहिँ एक हप्ताभन्दा बढी भइसकेको छ र त्यो अवस्थासम्म पनि नेपालले त्यसको विषयमा आधिकारिक धारणा व्यक्त गरेको छैन। यो लाचार सरकारको विरुद्धमा र भारतीय विस्तारवादको विरुद्धमा हामी निरन्तर आन्दोलनमा छौँ।
हाम्रो सीमा हाम्रो देश, हाम्रो सीमा हाम्रो देश, झ्यालबाट हेरेर आऊ साथी सडकमा, आऊ साथी सडकमा।
कुनै पार्टी कुनै कसो कुरा होइन, यसमा सरकारले पनि आधिकारिक धारणा आओस्। यो हामी चाहिँ जनस्तरबाट चाहिँ यो आवाज उठाउन जरुरी छ र यसमा अनेरा सोबीको नेतृत्वमा आरआर क्याम्पसबाट सुरु भएर अहिले हामी रत्नपारको पुलमुनि गएर कोण सभा गर्दैछौँ। यसमा सम्पूर्ण देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ र यो आन्दोलन जारी छ। यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ।
पशुपति बहुमुखी क्याम्पसबाट सुरु भएर चाबेल चोक हुँदै पुनः पशुपति बहुमुखी क्याम्पसै फर्केर कोर्ट सराहना बढ्ने हुनेछ। त्यतिखेरसम्म सम्पूर्ण विद्यार्थी साथीहरू आज भारतले हाम्रो देश नेपालको सीमा मिचेको चाहिँ एक हप्ताभन्दा बढी भइसकेको छ र त्यो अवस्थासम्म पनि नेपालले त्यसको विषयमा आधिकारिक धारणा व्यक्त गरेको छैन। यो लाचार सरकारको विरुद्धमा र भारतीय विस्तारवादको विरुद्धमा हामी निरन्तर आन्दोलनमा छौँ।
हाम्रो सीमा हाम्रो देश, हाम्रो सीमा हाम्रो देश। झ्यालबाट हेरेर आऊ साथी सडकमा, आऊ साथी सडकमा।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरोकारवालाहरूले नेपालको कालापानी लगायतका सीमा क्षेत्रको सुरक्षामा ध्यान नदिँदा पछिल्लो समय सीमा समस्या थप जटिल बन्दै गएको बताएका छन्। तर उनीहरूले सदियौंदेखिको यो समस्या समाधान गर्ने उपयुक्त अवसर अहिले भएको भन्दै तत्कालका लागि सरकारले उच्च राजनीतिक तथा कूटनीतिक तवरमा सरकारसँग वार्ता गरेर नेपालको नयाँ नक्सा तयार गर्न सरकारलाई सुझाव दिएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नीति तथा अनुसन्धान प्रतिष्ठानले सोमबार राजधानीमा आयोजना गरेको नेपालको पश्चिमोत्तर सीमा र भारतले प्रकाशित गरेको नक्सा विषयक बहस कार्यक्रमका वक्ताहरूले सीमा समस्या बन्दुकले नभई उच्च स्तरको संवाद मार्फत सम्बोधन गर्नुपर्ने सुझाव दिएका हुन्। कार्यक्रममा सहभागी सबै राजनीतिक दलका नेता, सीमाविद तथा कानुनविदहरूले राष्ट्रको सीमा रक्षा गर्न सिङ्गो मुलुक र नेपाली जनता एकमत रहेको भन्दै सरकारलाई दह्रो गरी खुट्टा टेक्न आग्रह गरेका हुन्। उनीहरूले यो समस्या समाधान गर्न पहिलो विकल्प उच्चस्तरीय संवादको बाटो रोज्नुपर्ने भन्दै त्यसो गर्दा नभए यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि अघि बढ्नुपर्नेमा सुझाव दिए। कार्यक्रममा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशको सीमा रक्षा गर्न सवालमा कमी कमजोरी भएको स्वीकार गर्दै नेपाली पक्षले आफ्नो सीमा रक्षा गर्न नसकेकै कारण अर्को पक्षबाट अतिक्रमण भएको बताएका छन्। उनले विभिन्न तत्त्वहरूले महाकाली नदीको शिर लिम्पुवा धुरा नै रहेको पुष्टि गरिसकेको उल्लेख गर्दै विवादित क्षेत्रमा महाकाली नदी नै सीमा रहेको दावी गरे। भारतले प्रकाशित गरेको नयाँ नक्साले एकाएक तरङ्ग पैदा गरेको छ। यो अवस्थामा सबै दल सीमा जोगाउन एकमत छन्। यस्तो अवस्थामा सरकारले सीमा सुरक्षाका लागि विशेष ध्यान दिनुपर्छ खनालको भनाइ थियो। कार्यक्रममा नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भारतले प्रकाशित गरेको नक्सा कुनै हालतमा स्वीकार्य नहुने भन्दै काली नदीको मुहान लिम्पुवा धुरा नै नेपालको पश्चिमोत्तर सीमा रहेको बताएका छन्। लिम्पुवा धुरा नै काली नदीको मुहान हो र त्यो नै नेपालको पश्चिम सिमाना हो। यो कुरा भारतले पनि मान्नुपर्छ, उनले भने। यो नेता नेपालले विभिन्न तथ्य र प्रमाणहरूले समेत भारतसँगको पश्चिम सिमाना लिम्पुवा धुरा नै भएको पुष्टि गरेको बताए। उनले नेपालमा रहेका तथ्य र प्रमाणका साथै सबै 1903मा चीनको राजधानी बेजिङबाट प्रकाशित आर्टिकल, स्कन्द पुराणको मानव खण्ड लगायतका ऐतिहासिक प्रमाणहरूबाट समेत नेपाल भारतको पश्चिमोत्तर सीमा हालको महाकाली नदीको उद्गमस्थल लिम्पुवा धुरा नै सिमाना रहेको दावी गरे। उनले विभिन्न समयमा सीमा सम्बन्धी नेपालका तर्फबाट गरिएका अध्ययन प्रतिवेदनहरू समेतलाई ख्याल गरेर कालापानी सीमा विवाद तत्काल सल्टाउनलाई सरकारलाई सुझाव दिए। सूर्यनाथ उपाध्याय, रेशमनाथ पाण्डे लगायतले सङ्कलन गरेका प्रमाणहरूले पनि अध्ययन गर्नुपर्छ, नेता नेपालले भने। रमेशनाथ पाण्डेले ब्रिटेनबाट सङ्कलन गरेर ल्याएको नक्सा हेर्नुपर्छ। उनले भारतसँग मात्रै नभएर चीनसँग समेत यसबारे कुरा गर्नुपर्ने धारणा राखे। त्यस्तै नेता नेपालले सुरक्षा, परराष्ट्र र नापी विभागका कर्मचारीहरूमा राष्ट्रियताप्रतिको जिम्मेवार र राष्ट्रप्रतिको निष्ठामा कमी भएकाले नेपालको नक्सा सही सीमाङ्कन हुन नसकेको बताएका छन्।
उनले एक कर्मचारीले नेपालको सिमाना लिपुलेख भनेर अभिव्यक्ति दिएको भन्दै त्यो अभिव्यक्तिपछि ती कर्मचारी नै हराएको बताए। ती कर्मचारी पत्ता लगाउनुपर्छ। भारतका साना कर्मचारीहरू पनि देश र राष्ट्रियताप्रति अडान राख्छन्, तर हाम्रा कर्मचारी यस्ता छन्, नेता नेपालले आपत्ति जनाए। यस्तै उनले तथ्य र प्रमाणका आधारमा नेपालले सिमानाबारे भारतीय उच्च नेतृत्वसँग कुरा गरेर उसले पनि नेपालको मागलाई अस्वीकार गर्न नसक्ने बताए। नेकपाका अर्का नेता तथा सचिवालय सदस्य वामदेव गौतमले नेपालले अहिलेसम्म आफैले नेपालको नक्सा नै तयार गर्न नसकेको भन्दै तत्काल नेपालले आफ्ना तर्फबाट नक्सा तयार गर्नुपर्ने धारणा राखे। लिम्पुवाधुरालाई पश्चिम सिमाना मानेर नेपालले तत्काल नयाँ नक्सा तयार गर्नुपर्छ, गौतमको भनाइ छ। उनले कालापानी क्षेत्र नेपालको हो भन्नेमा दुई मत नरहेको भन्दै नेपाल सरकारलाई उक्त क्षेत्रबाट भारतीय सेना फिर्ता पठाउन तत्काल पहल गर्न सुझाव दिए। कालापानी र सुस्ताबाट भारतीय सेना फिर्ता पठाउन नेपाल सरकारले भारतीय पक्षसँग नडराई कुरा राख्नुपर्छ। गौतमले 1816 को सुगौली सन्धि अघिको सिमाना कायम गर्नुपर्ने पनि बताए। नेता गौतमले अहिलेको जमानामा बन्दुकबाट भारतसँग लडेर समस्या समाधान गर्न नसकिने भन्दै सरकारले उच्च तहको वार्ता र संवाद मार्फत अघि बढे समस्या समाधान हुने विश्वास व्यक्त गरे। देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले सीमा समस्या सुल्झाउने नेकपाको सरकारलाई अवसर भएको भन्दै यो अवसरलाई उसका लागि परीक्षणको घडी समेत रहेको बताएका छन्। नेकपाको सरकार परीक्षणको घडीमा छ। यस्तो अवसर पाएका बेला फौजी तवरबाट होइन, उच्च राजनीतिक, त्यो पनि प्रधानमन्त्री स्तरबाट वार्ता गरेर चुङ्गाउनुपर्छ। गजुरेलले आवश्यक परे अन्तर्राष्ट्रिय मञ्चमा समेत यो मुद्दा लिएर जान डराउनु नहुने सुझाव दिएका छन्। राष्ट्र जोगाउन जनआन्दोलन नै गर्नु परे पनि गर्नुपर्छ, जनताको साथ लिएर सशक्त आन्दोलन गर्नेवाला यही हो, गजुरेलको भनाइ छ। काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले सीमा समस्या समाधान गर्न सरकारलाई काङ्ग्रेस जस्तोसुकै सहयोग गर्न तयार रहेको बताएका छन्। काली नदी पूर्वको सबै भूभाग नेपालकै हो, भारतले त्यो कुरा पनि बुझेको हुनुपर्छ। अहिले बलियो सरकार छ, सरकारले उच्च राजनीतिक र कूटनीतिक स्तरमा छलफल गरोस्, त्यसमा काङ्ग्रेसले गर्ने सहयोग गर्न तयार छ, लेखकको भनाइ छ। उनले सरकारले उच्च स्तरीय संयन्त्रबाट सीमा समस्या समाधान गर्ने भनेको कुरा आफूले सुनेको भन्दै कर्मचारीको स्तरबाट मात्रै यो समस्या समाधान हुनै नसक्ने दावी गरे। उनले भने प्रशासनिक र कर्मचारीको तवरबाट मात्रै यो समस्या समाधान हुँदैन। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका महासचिव जनकराज शर्मा, समाजवादी पार्टीका नवराज सुवेदी, राप्रपाका भुवन पाठक लगायतले भारतले अतिक्रमित भूमि सहजै छाड्न भन्ने विश्वास गर्न नसकिने भन्दै यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने सुझाव दिए। उनीहरूले नेपाल एक इन्च भूमिपछि छोड्न नसकिने भन्दै कालापानी क्षेत्रमा नेपाली सुरक्षाकर्मी राख्नुपर्ने तथा भारतले जस्तै नेपालले पनि नयाँ नक्सा जारी गर्नुपर्ने बताएका छन्। उनीहरूले नेकपाले पार्टीमा मात्रै बहस नगरेर सरकारलाई समेत आफ्नो सीमा रक्षाका लागि दबाब दिन सक्नुपर्ने बताएका छन्। कार्यक्रममा सीमाविद रतन भण्डारी, नेकपाका नेताहरू लीलामणि पोखरेल, अधिवक्ता विश्वकान्त मैनाली, पूर्व महान्यायाधीश वक्ता युवराज सङ्ग्रौला लगायतले भारतले नेपाली भूमिलाई समेत आफ्नो भूमि भनेर नयाँ नक्सा सार्वजनिक गर्नु सरासर गलत भएको भन्दै हामीसँग भएका प्रमाणहरूका आधारमा अन्तर्राष्ट्रिय अदालतमा जान ढिलाइ गर्न नहुने सुझाव सरकारलाई दिएका छन्।
कुनै पार्टी कुनै कसो कुरा।
यसैबीच रौतहट बम काण्डका आरोपित मोहम्मद अफ्ताब अलम पक्षले बम विस्फोटमा परी घाइते भएका भारत सीतामढीका गौरीशङ्कर राम चमरालाई अपहरण गरी बयान फेर्न लगाएको खुलासा भएको छ। मंगलबार बिहान विशेष कुराकानी गर्दै बम विस्फोटका घाइते तथा साँचे गौरीशङ्कर राम चमारले आफूलाई आलम पक्षले अपहरण गरी बयान फेर्न लगाएको बताएका हुन्। आलम विरुद्ध जिल्ला अदालत रौतहटमा थुन्चेक बहस चलिरहेकै बेला सोमबार अपराह्न अदालत प्रवेश गर्दै सरकारी साँचीका रूपमा राखिएका भारत सीतामढीका गौरीशङ्कर राम चमराले आफूलाई प्रहरीले पक्राउ गरी जबरजस्ती गलत बयान गर्न लगाएको भन्दै निवेदन दिन दिएको थिए। तर थुन्चेक बहस चलिरहेको अवस्थामा साँची अदालतभित्र गई कुनै बयान दिन नपाउने भएपछि चमार जबरजस्ती अदालत प्रवेश गर्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले नियन्त्रणमा लिए लगत्तै चमारले प्रहरी समक्ष आफूलाई अपहरण गरी बयान फेर्न बाध्य बनाएको भन्दै रोएका थिए। साथै आलम पक्षले आफू र आफ्ना परिवारको ज्यान लिने धम्की दिएको भन्दै जीव ज्यानको सुरक्षा गरिदिन पनि आग्रह गरेका थिए। चमारले सुरक्षाको माग गरे लगत्तै रौतहट प्रहरीले उनलाई सुरक्षा दिएर राखेको छ। राजपुर बम काण्डका घाइते गौरीशङ्कर राम चमारलाई सीतामढीबाटै अपहरण गरिएको खुलासा भएको छ। चमारले आफूलाई 4 दिन अगाडि भारत सीतागढीमै मुसा चौक स्थित आफ्नो घरमा बसिरहेका बेला 4-5 जना मानिस जीप लिएर आए, केही काम छ भनी अपहरण गरी आलमका सम्धि शिवहर विधान समस्या क्षेत्रमा विधायक सरफुद्दिन शेखको घरमा बन्धक बनाइराखेका थिए। त्यसै समय विधायक सरफुद्दिन र उनका मानिसहरूले तिमीलाई जति पैसा चाहिन्छ दिउँला, तर अदालत गएर बयान फेर भन्दै आधार कार्ड दिई एउटा लिखित कागजमा बलपूर्वक हस्ताक्षर गर्न लगाएको बताएका छन्। त्यसपछि आइतबार मात्रै चमारलाई भारतको सीमावर्ती बजार बैरगनिया पटेल चोकमा छाडिएको थियो। त्यहाँ पहिलेदेखि नै दुईवटा मोटरसाइकल लिएर पर्खिरहेका तरुण दल रौतहटका अध्यक्ष शेख नौसादसहित तीनजनाले चमारलाई गौर स्थित अभियुक्त आलमको घरमा ल्याए अनि चमारलाई ज्यान लिनेसम्मको धम्की दिँदै तिमी अदालतमा गएर बम विस्फोटमा नभई स्टोभ पड्केर जलेको भनी बयान दिनु भनी सिकाए। आलमका परिवारले धम्की दिँदै आफूहरूले भनेको जस्तो नगरे तिमी र तिम्रो परिवारलाई पनि नराम्रो हुने चेतावनी दिएको बताए। त्यसपछि चमार अदालतमै गएर बयान दिन राजी भए र सोमबार अपराह्न 1 बजे एउटा मोटरसाइकलमा राखेर चमारलाई जिल्ला अदालत गौरको गेट अगाडि ल्याएर छाडियो। त्यसपछि चमार अदालत प्रवेश गर्ने लाग्दा अनुमति नभएको भनी प्रहरीले नियन्त्रणमा लिएपछि चमारले प्रहरी सामु आफूलाई कसरी अपहरण गरेर बयान फेर्न बाध्य पारियो भनी बेली विस्तार मात्रै लगाएन, आफू र आफ्ना परिवारको जीवन रक्षाको लागि आग्रह समेत गरे। त्यसपछि प्रहरीले चमारलाई सुरक्षा दिएर राखेको छ। अनुहारभरि चोट र दाग रहेका दुई छोरा छोरीका बुबा चमारले कुराकानीमा बम विस्फोटमा घाइते भएर 4 महिना उपचार गरेको र त्यसको ऋण अझै तिर्न नसकेको बताए। उनले भने बम विस्फोटमा घाइते भएपछि सीतामढी सदर अस्पतालमा करिब 4 महिना उपचार गराए। उपचारका लागि भारत सरकारबाट सो समय प्राप्त गरेको आवास योजनाको रकम घर बनाउन राखेको केही इट्टा बेचे भने 2 लाख रुपियाँभन्दा बढी ऋण लिएर उपचार गराए। त्यसपछि अस्पतालबाट छुटेका उनी भारतमै सामान्य मजदुरी गरी जीविकोपार्जन गरिरहेका छन्। सम्पत्तिको नाममा एउटा सानो कच्ची घर रहेकाले दैनिक मजदुरी गरेर जीवन चलाउँदै आएको चमारले बताए। घटनाको मुख्य योजनाकार र हत्या आलम नै भएको भन्दै उनलाई कारवाही भए आफूलाई सन्तुष्ट मिल्ने उनले बताए। वादी नेपाल सरकारको तर्फबाट सरकारी साँचीका रूपमा उल्लेख गरिएका चमारले यसअघि प्रहरी समस्या घटनाको बेली विस्तार लगाउँदै आफू कसरी दुर्घटनामा परे र के के भयो भनेर लिखित बयान दिएका छन्। साथै घटनामा संलग्न रहेको भन्दै आलम विरुद्ध किटानी जारी समेत दिएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदमा ठूलै हेरफेर गर्ने गरी नयाँ मन्त्रीहरूको सूची तयार गरेका छन्। सबै मन्त्रीहरूलाई राजीनामा दिन लगाएर राम्रो काम गरेका केही पुराना मन्त्रीसहित अरू नयाँ ल्याउने वा जसलाई हटाउन खोजिएको हो उनीहरूलाई मात्र राजीनामा दिन लगाएर नयाँ ल्याउने भन्ने दुवै विकल्पबारे छलफल भइरहेको छ। प्रधानमन्त्री ओलीले आफ्ना सहयात्री पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेर सोमबार साँझसम्म 9 जना मन्त्री हटाउने सूचीमा राखेका छन् भने आकांक्षीहरूको संख्या ठूलो भए पनि नयाँ थपिने मन्त्रीहरूको सूची पनि तयार गरिसकेका छन्। ओलीले नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार बनेको करिब 1 वर्ष 9 महिनापछि मन्त्री परिषदमा ठूलै हेरफेर गर्न लागेका हुन्। सोमबार बिहान बसेको नेकपाको सचिवालय बैठकबाट निर्णय गराएर तत्कालै मन्त्री परिषद हेरफेर गरिने चर्चा व्यापक भए पनि बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हसिन नेपाल भ्रमणमा आउने भएका कारण ओलीले यसलाई केही दिन पर धकेलेका छन्। बंगलादेशका राष्ट्रपति मोहम्मद ढाकाबाट मंगलबार 4 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आउँदैछन्। समाजवादी पार्टीका उपेन्द्र यादवले सरकार छाड्ने तयारी गरेकाले प्रधानमन्त्रीले उनको निर्णय पनि पर्खेका छन्। कार्तिक 30 गते समाजवादी पार्टीबाट सरकारबाट बाहिरिने सूचना आएकाले त्यो अवस्था पनि हेरेर मन्त्री परिषद हेरफेर गर्ने तयारी ओलीको छ। केही दिनमा वा यो साताभित्रै मन्त्री परिषद हेरफेर हुँदैछ। हटाउने र ल्याउने मन्त्रीहरूको सूची तयार भइसकेको छ। एकजना प्रभावशाली मन्त्रीले सोमबार भने सम्भवतः यसपटक 9 मन्त्री बाहिरिने छन् र करिब त्यति नै संख्यामा नयाँ थपिनेछन्। उद्योग मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, श्रम मन्त्री गोकर्ण विष्ट, खेलकुद मन्त्री जगत विश्वकर्मा, महिला तथा बालबालिका मन्त्री थम्माया थापा, खानेपानी मन्त्री बीना मगर, अर्थमन्त्री युवराज खतिवडा र भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई हटाउने तयारी ओलीको छ। बिदा हुन लागेका 10 मध्ये यादव, खनाल र मगर पूर्व माओवादीबाट हुने भने बाँकी 7 जना पूर्व एमालेबाट मन्त्री बनेका हुन्। वर्तमान मन्त्री परिषदका 10 मन्त्री बिदा गरेर 8 जनालाई यथावत राख्ने अन्तिम तयारी प्रधानमन्त्री ओलीले गरेका छन्। यद्यपि तीमध्ये केहीको मन्त्रालय हेरफेर हुन सक्नेछ। प्रधानमन्त्रीले राम्रो कार्य सम्पादन गरेको भन्दै निरन्तरता दिने तयारी गरेका मन्त्रीहरूमा पूर्व एमालेबाट परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, सञ्चार मन्त्री गोकुल बास्कोटा, पर्यटन मन्त्री योगेश भट्टराई र कानुन मन्त्री भानुभक्त ढकाल छन् भने पूर्व माओवादीको तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल, ऊर्जा मन्त्री वर्षमान पुन अनन्त, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल र वन मन्त्री शक्ति बस्नेत रहेका छन्। मन्त्री परिषद हेरफेर गर्न अझै केही दिन लाग्ने हुँदा यो सूचीमा केही फेरबदल हुन सक्ने बताइएको छ। प्रधानमन्त्री ओलीले आफ्नो सचिवालयका सदस्यहरूलाई राजीनामा दिन लगाएकै शैलीमा सबै मन्त्रीहरूको राजीनामा मागे भने उनले पुनः ल्याउन चाहे पनि केहीले मन्त्री नबन्ने संकेत दिएका छन्। निरन्तरता पाउने सूचीमा रहेका मन्त्रीहरूले प्रधानमन्त्रीले सबै मन्त्रीको राजीनामा माग्नुभन्दा जुन जुन मन्त्रीको कार्य सम्पादन चित्त नबुझेको हो उनीहरूको मात्र माग्नुपर्ने तर्क गरेका छन्। सबैको राजीनामा गराएर फेरि ल्याउँदा राम्रो काम गरेका मन्त्रीहरूको सम्मान नहुने र उनीहरूले सहज महसुस नगर्ने मत बढेको छ। प्रधानमन्त्री ओलीले अहिलेका अर्थमन्त्री युवराज खतिवडालाई हटाएपछि आफ्ना एकजना विश्वासपात्र पार्टीका महासचिव विष्णु पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिने तयारी गरेका छन्। ओलीको पहिलो कार्यकालमा पौडेलले सफल अर्थमन्त्रीका रूपमा चर्चा पाएका थिए। अर्थमन्त्रीका विज्ञ भए पनि खतिवडालाई सुरुमा अर्थमन्त्री बनाएकोमा पार्टीभित्र ओलीको निकै आलोचना भएको थियो। एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्न भूमिका खेल्ने केही नेताहरूमध्ये विष्णु पौडेल एक मानिन्छन्, जसले एकतापछि बनेको नेकपाको महासचिव र शक्तिशाली 9 सदस्यीय सचिवालय सदस्यको महत्त्वपूर्ण जिम्मेवारी पाएका थिए। ओलीले विश्वास गर्ने केही नेताहरूमध्येका पौडेलले एकतापछि अध्यक्ष दाहालसँग पनि निकटता कायम गरेका छन्। त्यस्तै ओलीले नेकपाका अर्का प्रभावशाली नेता घनश्याम भूषाललाई पनि मन्त्री परिषदमा आउन प्रस्ताव गरेका छन्। भूषाल सुरुदेखि नै पार्टीभित्रबाट ओली सरकारका एकजना प्रखर आलोचक पनि हुन्, जसले केही महिना अघि बालुवाटारमा उनीसँगै लामो वार्ता गरेका थिए। भूषाललाई मन्त्री बनाउँदा सार्वजनिक रूपमा सरकारको पक्षमा थप माहौल बन्ने र पार्टीमा आफ्ना प्रखर आलोचक माधव नेपाल पक्ष पनि केही शान्त हुने ओलीको आकलन छ। नयाँ मन्त्रीको सूचीमा रहेका अर्का नाम हो सुरेन्द्र पाण्डे, जो यसअघि अर्थमन्त्री भइसकेका छन्। यसपालि पनि अर्थमन्त्रीको आकांक्षी पाण्डेलाई अर्को कुनै महत्त्वपूर्ण मन्त्रालय दिने ओलीको तयारी छ। त्यस्तै सोमप्रसाद पाण्डे, पार्वत गुरुङ र शिवमाया तुम्बाहाम्फे पूर्व एमालेबाट मन्त्री बन्ने सूचीमा छन्। शिवमायालाई उपसभामुखबाट राजीनामा गर्न लगाएर मन्त्री बनाउने तयारी छ। पूर्व माओवादीबाट मन्त्री बन्ने सूचीमा अग्नि सापकोटा, लेखराज भट्टा, पम्फा भूषाल, रामेश्वर राय यादव, देवेन्द्र पौडेल रहेका छन्। सापकोटा सभामुखका आकांक्षी भए पनि उनलाई मन्त्री नै बनाउने तयारी भएको बुझिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्डले मन्त्री परिषदको केही मुख्यमन्त्री पनि हेरफेर गर्ने तयारी गरेका छन्। 7 मध्ये अहिले 6वटा प्रदेशमा नेकपाका मुख्यमन्त्री रहेका छन्। खास गरी प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल काठमाडौँ फर्कन चाहेका छन् र प्रधानमन्त्री ओली उनलाई महत्त्वपूर्ण जिम्मेवारी दिने तयारीमा रहेका छन्। पोखरेलले पनि अर्थमन्त्री हुने इच्छा देखाएका छन्, तर प्रधानमन्त्री ओली भने विष्णु पौडेललाई अर्थमन्त्री बनाएर पोखरेललाई अर्को कुनै महत्त्वपूर्ण मन्त्रालय वा प्रमुख राजनीतिक सल्लाहकारको जिम्मा दिने तयारी गरेका छन्। निवर्तमान सभामुख कृष्णबहादुर महराको सांसद पद नरहेको अवस्थामा उनको निर्वाचन क्षेत्र दाङबाट चुनाव जिताउने गरी पोखरेललाई अहिले नै मन्त्री बनाउने एउटा विकल्प पनि हेरिँदैछ। पहिलो चरणमा प्रमुख सल्लाहकार रहेका विष्णु रिमाललाई भने ओलीले राजदूत वा मन्त्री बनाउने आश्वासन दिएका छन्। प्रदेश नम्बर 5बाट शङ्कर पोखरेलले राजीनामा दिएको अवस्थामा पूर्व माओवादीबाट मुख्यमन्त्री बनाउने तयारी छ। त्यस्तो अवस्थामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई राजीनामा गर्न लगाएर पूर्व एमालेका एमलाल कणेललाई मुख्यमन्त्री बनाउने गिरियाकार्य भइरहेको छ। राम्रो कार्य सम्पादन नगर्ने मुख्यमन्त्रीहरूको सूचीमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल पनि पर्छन्। तर यी दुवै मुख्यमन्त्रीले राष्ट्रपतिको साथ पाएको चर्चा नेकपाभित्र व्याप्त रहेको छ।
यसैबीच कालापानीको विषयमा अब धेरै समय लिएर छलफल गर्नुपर्ने आवश्यकता छैन। सरकारको तर्फबाट गृहमन्त्रीले र भूमि व्यवस्थापन मन्त्रीले कुरा राखिसकेपछि हाम्रो छलफललाई लामो लाग्नुपर्ने रहेन, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। सीमा सम्बन्धी समस्या लामो समयदेखि नेपाल र भारतको बीचमा छलफल हुँदै आएको विषय हो। नेपाल सरकारको तर्फबाट भएका प्रधानमन्त्रीहरूको भारत भ्रमणका क्रममा पनि यो विषय छलफलमा आउने गरेको छ र हरेक पटक संयुक्त वक्तव्यमा पनि यो विषय उल्लेख हुने गरेकै हो। पछिल्लो चरणमा आइपुग्दा धेरै ठाउँमा सीमा समस्या बारेमा दुई देशबीच समझदारी भएको छ, तर दुईवटा मूलभूत ठाउँको समस्या अझै समाधान भएको छैन। पहिलो कालापानी क्षेत्र र दोस्रो सुस्ताको समस्या। यी दुईटा समाधान भइसकेका सीमा सम्बन्धी अलि जटिल समस्या हुन् भनेर नेपाल सरकार र भारत सरकारले पनि भन्दै आएको कुरा हो। यसलाई समस्या छ है भन्ने कुरामा दुवै देशका सरकारहरूको सहमति छ। पूर्व प्रधानमन्त्रीको हैसियतमा म दुई पटक भारतको राजकीय भ्रमणमा जाँदा पनि एउटा मत के हुने गरेको थियो भने जति सहमति भयो त्यसलाई सहमति भयो भनेर टुङ्ग्याउँ, दुई ठाउँमा जुन मुख्य रूपमा समस्या बाँकी छ त्यसलाई बाँकी भनौँ। हामीहरूले नेपालको तर्फबाट प्रस्तुत गरेका मत चाहिँ सबै टुङ्गाएर नै टुङ्ग्याउँ भन्यौँ भन्ने थियो, प्रचण्डले भने। यति टुङ्गियो यति चाहिँ बाँकी छ भन्नुभन्दा जहाँ अलि बढी संवेदनशील छ, अलि बढी जटिल छ त्यसलाई समाधान गरेर मात्र सीमा समस्याका बारेमा अन्तिम रूपले टुङ्गियो भन्नु उचित हुन्छ भन्ने छलफल चल्दथ्यो र अन्त्य पनि छलफल जारी राख्ने भन्ने सहमति हुँदै आएको स्थिति हो, उनले भने। तेस्रो कुरा, यो समस्या समाधान गर्नका निम्ति नेपालको तर्फबाट र भारतको तर्फबाट जति अनुकूल राजनीतिक परिस्थिति हुन आवश्यक थियो विगतमा त्यति अनुकूल राजनीतिक परिस्थिति नभएको अनुभूति हुने गर्दथ्यो। नेपालमा पनि स्थायी र स्थिर सरकार नहुँदा यस्ता विषयहरूमा राष्ट्रिय समितिको वातावरण बन्न नसकेको अवस्था थियो। सरकार अलि बढी अस्थिर, अलि बढी कमजोर रहँदा पनि यी विषयहरूलाई गम्भीर रूपले उठाउने र त्यसलाई अन्तिमसम्म पुर्याउन बल नपुगेको जस्तो अवस्था थियो। भारतमा पनि कैयौँ वर्षदेखि संयुक्त सरकार हुने र त्यो सरकारले यी विषयहरूमा गम्भीर ढङ्गले निर्णयमा पुर्याउन अप्ठ्यारो हुने परिस्थितिको अनुभूत हुने गर्दथ्यो, प्रचण्डले भने। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आजको मितिमा अब स्थिति त्यस्तो रहेन। नेपालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर तीन तहको लोकतान्त्रिक निर्वाचन मार्फत सरकार गठन गरिसकेपछि केन्द्रीय बलियो सरकार रहेको स्थिति छ, उनले भने। र राजनीतिक स्थिरता भएको स्थिति छ। भारतमा पनि पछिल्लो निर्वाचनबाट बलियो सरकार भएकाले यथार्थमा अनुकूल स्थिति छ। त्यसैले अहिले सीमा सम्बन्धी हिजोदेखिका जे जति विवाद र समस्याहरू थिए समाधान गर्नका लागि आधिकारिक ढङ्गले जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्ने अनुकूल परिस्थिति छ। यो कुरा ध्यान आकर्षण होस् भन्ने म चाहन्छु, प्रचण्डले भने। चौथो बुँदामा उनले भनेका छन्, अहिले भारतको तर्फबाट जुन नक्सा सार्वजनिक भयो त्यसले नकारात्मक रूपमा सीमा समस्या समाधान गर्न अनुकूलता नै थप्यो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसले देशभित्र कुरा उठिसक्यो, मन्त्रीहरूले पनि कुरा राखि नै सक्नुभयो। प्रधानमन्त्रीले सर्वपक्षीय र सर्वदलीय बैठक पनि बोलाउनु भयो। त्योभन्दा अगाडि नै सरकारको धारणा परराष्ट्र मन्त्रालयको तर्फबाट बाहिर आयो। सत्तापक्ष, प्रतिपक्ष, राजनीतिक दल र नेताहरू, विज्ञ र नागरिक समाज सबैको अभिमत व्यक्त भइ नै सक्यो, उनले भने। सर्वदलीय बैठक र सर्वपक्षीय बैठकमा जसरी यो विषयमा साझा अवधारणा, साझा सहमत र मत बन्यो, यो धेरै ठूलो मेहनत र धेरै ठूलो सङ्घर्ष र बलिदानीपछि प्राप्त भएको राष्ट्रिय एकता हो। हिजो जस्तो हामी कहिले यो को कसको नजिक, को कसको नजिक भन्ने अवस्था थियो, अहिले हामी सबै अब कोही कसैको प्रो छैनौँ, हामी सबै प्रो नेपाली भएका छौँ, प्रो नेपाल भएका छौँ। नेपालका राष्ट्रिय हितलाई केन्द्रमा राखेर सोच्ने चेतना सबै राजनीतिक स्तरमा आएको छ र जनतामा जागरण आएको हुनाले यो पटक सहज ढङ्गले एउटा राष्ट्रिय सहमतिको वातावरण बनेको हो, उनले भने। यो एउटा राष्ट्रको ठूलो तागत हो। यो तागतलाई भारतसँग राजनीतिक र कूटनीतिक पहल र वार्ताकै माध्यमबाट सीमा समस्याबारे स्थायी समाधान खोज्ने अनुकूल अवसरका रूपमा परिणत गर्नुपर्छ। सुगौली सन्धिमा महाकाली नदीलाई सीमा नदी भनिएको छ र महाकाली नदीको मुहान लिम्पुवा धुरा भन्ने प्रश्न छ। महाकाली नदीका शाखा प्रशाखाहरू छन्, तर अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यसमध्येको मूल ठुलो चाहिँ कुन हो, त्यो कहाँबाट बगेको छ भन्ने हेरिन्छ। त्यसबाहेक केही प्राविधिक विषय पनि छन् जसको आधारमा लिम्पुवा धुरा नै महाकाली नदीको मुहान हो भन्ने कुरामा विवाद छैन। सुगौली सन्धिले नै काली चाहिँ हाम्रो पश्चिमको सीमा हो भनेपछि कालीभन्दा अथवा लिम्पुवा धुरा मुहान भएको काली महाकाली नदीभन्दा पूर्वको भाग नेपाली हो, पश्चिमको भाग भारत हो, बढो प्रष्ट छ। यो ऐतिहासिक तथ्य हो।
प्रचण्डले भने। सर्वपक्षीय बैठकमा केही विज्ञ र पूर्व प्रशासकहरूले पनि बडो सुन्दर ढङ्गले तथ्य तथ्याङ्कहरू राख्नुभयो। हामीसँग कर तिरेका भू सम्बन्धी तिरो तिरेका रसिदहरू छन् र त्यो रसिद काट्न आफै गएका व्यक्तिहरू हामीसँग जीवित नै हुनुहुन्छ। उहाँहरूले के कुरा भन्नुभयो त्यो सबैले त्यसलाई प्रमाणित गर्छ। त्यसकारण विषय त्यति धेरै जटिल होइन, प्रचण्डले भने। हामीले हिजो यो विषयलाई जुन गम्भीरताका साथ, जुन राष्ट्रिय एकता र सङ्कल्पका साथ उठाउनु पर्ने थियो त्यो उठाउन नसकेको मात्र हो। तर विषय नै अस्पष्ट भएको स्थिति होइन। विषय आफैमा प्रष्ट छ। लिम्पियाधुरा महाकालीको मुहान हो, महाकाली नदी सीमा नदी हो, महाकालीको पानी आधा आधा हो भन्ने जुन मान्यता स्थापित भएको छ त्यो अनुसार पनि यहाँ अलमल हुनुपर्ने कुरा केही छैन। राज्य व्यवस्था समितिले छलफल गरेर यो संवेदनशील विषयमा गम्भीरताका साथ सरकारलाई सुझाव दिन गइरहेका छौँ। यो राम्रो कुरा हो, प्रचण्डले भने। अब यो समस्याको समाधानका निम्ति हामीले राजनीतिक र कूटनीतिक पहल गर्नुपर्छ। हामी हाम्रो राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डताको विषयमा प्रष्ट हुनुपर्छ। हामी हाम्रो एक इन्च जमिन पनि छोड्न सक्दैनौँ। हामीलाई अरूको एक इन्च जमिन पनि चाहिएको छैन। यदि यही मान्यताको आधारमा नै हामी उभिने हो। ऐतिहासिक तथ्य र प्रमाणहरूको आधारमा यसरी उभिन सकिन्छ। भत्काएका पनि यो समस्याको समाधान हुँदैन। उत्तेजना फैलाएर समस्याको समाधान हुने होइन। आफ्नो हितको पक्षमा आवाज उठाउँदै तथ्य, तथ्याङ्क, दस्तावेज र ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर भारत सरकारसँग गम्भीर वार्ताद्वारा यो नै समाधान गर्नुपर्छ। यो कुरामा एकदम प्रष्ट हुन जरुरी छ। चीन र भारतले लिपुलेखलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने एउटा सहमति गरे। उनीहरू बीचको लिपुलेखबारे जुन तरिकाले जस्तो सम्झौता भयो त्यो ऐतिहासिक तथ्य र यथार्थपरक छैन। नेपालका तर्फबाट भारत सरकारमा त्यो कुरा पुर्याइएको छ र चीन सरकारमा पनि। यो विषयमा पुनर्विचार गरिनुपर्छ। ऐतिहासिक तथ्य, तथ्याङ्क र यथार्थमा आधारमा सच्याउनुपर्छ भन्ने सम्मका कुराहरू नपुगेका छैनन्। अहिले भारत सरकारबाट जस्तो खालका प्रतिक्रियाहरू आइरहेका छन् र विदेश मन्त्रालयका प्रवक्ताबाट जस्तो वक्तव्य आएको छ त्यो हेर्दा संवादका लागि ठाउँ छ भन्ने देखिन्छ, प्रचण्डले भने। कालापानी र सुस्ता क्षेत्रमा सीमा समस्या हल भएको छैन, समस्या छ भन्ने मान्यता दुवै सरकारका सचिव स्तरका जोइन्ट कमिटी र राजनीतिक स्तरमा पनि स्थापित भइसकेको छ। कतिपयको तर्क हिजोका राजा महाराजाहरूले कालापानी क्षेत्रमा विदेशी सेना राख्न दिएका हुन् कि भन्ने डर छ। तर नेपालका कुनै सरकार या राजा महाराजाले यो जमिन भारतलाई दिएको हो भन्ने ऐतिहासिक तथ्य प्रमाण कहीँ छैन। यस्तो अफवाह फैलाएर हामीलाई फाइदा छैन। ऐतिहासिक तथ्य जे हो हामी त्यही कुरामा जानुपर्ने हुन्छ र त्यसरी जाँदा सरल भाषामा लिम्पियाधुरा महाकालीको मुहान हो, महाकाली सीमा नदी हो, त्यस पूर्वको भूभाग नेपालको हो, पश्चिमको भूभाग भारतको हो, उनले भने। मैले राज्य व्यवस्था तथा सुशासन समितिले गरिरहेको गृहकार्य पनि हेरेँ। सार्वभौम अधिकार कायम गर्ने नेपाल सरकारले तत्काल उच्च स्तरीय राजनीतिक कूटनीतिक पहल गर्नुपर्छ भन्ने कुरामा एकदम ठिक छ। यदि कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण गर्ने चाहिँ अहिले भन्नु हुँदैन। समस्या समाधान भएन भने के गर्ने त्यति बेला नै सोचौँला। अहिले गम्भीर ढङ्गले पहल गर्ने भनेर जाँदा हामी तर्कमा पनि नैतिकतामा पनि माथि पर्छौँ भन्ने मेरो सुझाव छ। भारतले आफ्नो नयाँ नक्सामा कालापानी स्थित नेपाली भूभाग समेत समेटेको विषयमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिको 2076 कार्तिक 25 गते राखेको छलफलमा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको धारणाको सम्पादित अंश हो यो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपाले संगठनात्मक एकताका लागि केन्द्रले तय गर्नुपर्ने सबै काम टुङ्गाएको छ। पार्टी एकताको 18 महिनापछि सोमबार बल्ल उसले पार्टीको अन्तरिम विधान अनुसार केन्द्रले टुङ्गो लगाउनु पर्ने संगठनात्मक संरचनाको नेतृत्व चयन प्रक्रिया टुङ्गाएको हो। नेपालका दुई ठूला कम्युनिस्ट पार्टी तत्कालीन एमाले र माओवादी बीच 3 जेठ 2075 मा भएको एकता थियो। त्यसबेला पार्टीको संगठनात्मक एकताका सम्पूर्ण काम 3 महिनाभित्र टुङ्गाउने घोषणा गरिएको थियो। शीर्ष नेतृत्व बीचमा नेतृत्व चयनमा सहमति नहुँदा नेकपालाई संगठनात्मक एकता टुङ्गाउन सकस भएको थियो। सोमबारको सचिवालय बैठकबाट संगठनात्मक एकताले पूर्णता पाएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। सचिवालय संगठनात्मक संरचना अनुसार झण्डै 11 निकायको नेतृत्व टुङ्गो लगाउनै पर्ने जिम्मेवारी थियो।
केन्द्रीय आयोग, सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको नेतृत्व सोमबार टुङ्गो लागेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले विधान अनुसारका तीनवटा केन्द्रीय आयोग, अनुशासन, निर्वाचन र लेखा परीक्षण, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्ष र सचिव चयन गरेको छ। अनुशासन आयोग अध्यक्षमा अमृत बोहरा, सचिवमा अशोक रोकाए परेका छन्। त्यस्तै निर्वाचन आयोग अध्यक्षमा विष्णु पुकार श्रेष्ठ र सचिवमा माधव पौडेल चयन भएका छन्। लेखा परीक्षण आयोगमा अध्यक्षमा पुष्प कणेल र सचिवमा टेकनाथ आचार्य चयन भएका छन्। त्यस्तै सल्लाहकार परिषद अध्यक्षमा केशव बडाल र सचिवमा नन्दकुमार थापा, ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा नन्दकुमार प्रसाई र सचिवमा गोविन्द ग्यावाली चयन भएका छन्। तीन आयोगमध्ये दुईवटामा पूर्व एमाले र एकमा पूर्व माओवादी तथा सल्लाहकार परिषदमा पूर्व एमाले र ज्येष्ठ कम्युनिस्ट मञ्चको नेतृत्व पूर्व माओवादीका नेताहरूले जिम्मेवारी पाएका छन्। अनुशासन आयोग र लेखा परीक्षण आयोगमा क्रमशः तत्कालीन माओवादी छँदा पनि बोहरा र कणेल नै अध्यक्ष थिए। यस अगाडि नेकपाले प्रदेश कमिटी, जिल्ला कमिटी, महानगर कमिटीको नेतृत्व चयन गरिसकेको थियो भने केन्द्रीय सदस्यहरूको कार्यविभाजन पनि लामो समय लगाएर टुङ्गो लगाएको थियो। सचिवालयले टुङ्गो लगाएको संगठनात्मक एकताका निर्णय स्थायी समिति र केन्द्रीय समितिबाट अनुमोदन गर्न बाँकी छ। स्थायी तहका अन्य काम भने प्रदेश कमिटी र जिल्ला कमिटीले आफैले टुङ्गो लगाउनेछन्। केन्द्रीय पोलिटब्युरो गठन र राष्ट्रिय परिषदमा मनोनयन गर्न बाँकी छ। केन्द्रीय विभाग, जनसङ्गठनका केन्द्रीय निकाय र आयोगहरूले भने पूर्णता पाएका छैनन्। प्रवास कमिटी भने नबनाउने निर्णय भएको छ। प्रवासमा रहेका नेपालीको हक, हित र समन्वयका लागि के गर्ने भन्नेमा छलफल भइरहेको छ, प्रवक्ता नारायण काजी श्रेष्ठले भने। सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले अतिक्रमण गरेको सीमाका विषयमा सरकारले गरिरहेको तयारीबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीले सरकारका तर्फबाट तथ्य तथ्याङ्कका आधारमा आधिकारिक प्रस्ताव तयार पारिरहेको र त्यही आधारमा भारतसँग कूटनीतिक संयन्त्र मार्फत छलफल अगाडि बढाउन खोजेको जानकारी गराएका थिए। दुई देश बीचको वार्ताका निम्ति आधिकारिक प्रस्ताव तयार पार्ने क्रममा सरकार लागेको छ। सरकारले भारतले जारी गरेको नक्सा नेपाललाई अमान्य भएको प्रष्ट अडान राखिसकेको छ। भारतस्थित नेपाली राजदूत मार्फत भारतीय पक्षलाई ध्यान आकर्षण पनि गराइएको छ। अब आधिकारिक प्रस्ताव तयार पारेर भारतसँग कूटनीतिक संयन्त्र मार्फत छिट्टै आफ्नो कदम अगाडि बढाउँछौ, प्रधानमन्त्रीलाई उद्धृत गर्दै प्रवक्ता श्रेष्ठले भने। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले सांगठनिक एकताको टुङ्गो लगाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा सोमबार बिहान बसेको बैठकले विभिन्न आयोगका अध्यक्ष र सचिव टुङ्गो लगाएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। उनका अनुसार केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा अमृत बोहरा र सचिवमा अशोक रोकाए चयन भएका थिए। त्यसैगरी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठ, सचिवमा माधव पौडेल, केन्द्रीय लेखा परीक्षण आयोगमा अध्यक्षमा पुष्प कणेल, सचिवमा टेकनाथ आचार्य चयन भएका छन्। नेकपाको विधानमा केन्द्रीय आयोग बनाउने व्यवस्था रहेको छ। सचिवालय बैठकले केन्द्रीय सल्लाहकार कमिटी अध्यक्ष केशव बडाल, सचिव नन्दकुमार थापा, ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष नन्दकुमार प्रसाई, सचिव गोविन्द ग्यावालीलाई चयन गरेको हो। नेकपाले प्रवास कमिटी नबनाउने निर्णय गरेको प्रवक्ता श्रेष्ठले बताएका छन्। उनले प्रवासमा रहेको नेपालीलाई कसरी समेट्ने भन्ने विषयमा पार्टी थप छलफल गरिने बताए। श्रेष्ठले पार्टीकै बैठकमा मन्त्री परिषद फेरबदलबारे छलफल भएको पनि बताएका छन्। नेकपाको सचिवालय बैठकमा भारतले जारी गरेको नयाँ राजनीतिक नक्साको सन्दर्भमा गम्भीर रूपमा छलफल भएको बुझिएको छ। बैठकमा सरकारले भारतका लागि नेपाली राजदूत निलम्बर आचार्य मार्फत भारतको ध्यान आकर्षण गराइसकिएको प्रधानमन्त्रीले बताएको श्रेष्ठले जानकारी दिए। सरकारले अडान विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेको र कूटनीतिक संयन्त्र मार्फत समस्या समाधानका लागि सरकार लागेको प्रधानमन्त्रीले जानकारी बैठकमा गराउनुभयो, श्रेष्ठले भने। प्रधानमन्त्रीले अब दुई देशबीच वार्ता गर्न आफ्नो आधिकारिक प्रस्ताव तयार गर्ने गृहकार्यमा सरकार लागेको जानकारी बैठकमा दिनुभयो। उनले अब प्रमाण सङ्कलन भएसँगै भारतसँग उचित कूटनीतिक संयन्त्रमा छलफल अगाडि बढाइने बताए। नेपालको सीमाको रक्षा गर्न र अतिक्रमण भूभाग फिर्ता गर्न नेकपाको सरकार प्रतिबद्ध रहेको श्रेष्ठले प्रश्न पारे। भारतले नेपालको लिपुलेख लगायतका भूभाग समेत राखेर नयाँ नक्सा सार्वजनिक गरेपछि राजनीतिक वृत्तमा चौतर्फी विरोध भएको छ। सत्तारूढ नेकपाले अन्य दलले यस क्षेत्रमा सत्य तथ्य सार्वजनिक गरी कूटनीतिक माध्यमबाट भारतसँग संवाद गर्न आग्रह गरेका छन्। भारतको हेपा प्रवृत्तिको जमेर विरोध उत्रन राजनीतिक दलहरूले देशभक्त नेपालीहरूलाई आग्रह समेत गरेका छन्।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई लिम्पुवाधुरासम्म समेटेर नक्सा बनाउन सोमबार निर्देशन दिएको छ। कस्तो हुन्छ त त्यो नक्सा? नापी विभागले 3 वर्ष अघि त्यो नक्सा बनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको नेतृत्वमा बनाइएको समितिले पूर्ण नक्सासहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। त्यो सार्वजनिक नगरी थन्काइएको छ। नेपालको पश्चिम लिम्पुवाधुरा 335 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। कालापानी र लिपुलेखको क्षेत्रफल 82 वर्ग किलोमिटर छ। लिम्पुवाधुरामा 3वटा गाउँ छन्, कुटी, नाभी र कुन्जी, जुन ठाउँ अहिले नेपालको नक्सामा गायब छ। काली नदीको मुहान लिम्पुवाधुरा हो। त्यहाँ नेपाल र भारतको सिमाना छुट्याउने महाकाली नदीको सबैभन्दा ठूलो जलाधार छ। काली नदीको मार्गमा पार्वती कुण्ड पर्छ। पार्वती कुण्डको माथिदेखि छोटा कैलाश छ। पार्वती कुण्डमा कालीको पानी मिसिन्छ। त्यहाँ काली मन्दिर पनि छ। काली नदीलाई स्थानीयमा कुटी याङदी भनिन्छ। त्यहाँ सौका समुदायको बसोबास छ। सुगौली सन्धि अघि नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिम काङ्ग्रासम्म थियो। सन्धिपछि नेपालको 2/3 भूभाग घुमेको छ। सुगौली सन्धिमा कालीपारी नेपालले दाबी गर्ने छैन भन्ने उल्लेख छ। सुगौली सन्धिको बुँदा नम्बर 5 मा नेपालका श्री 5 महाराज धीराज मौसुब स्वयंका लागि मौसुबका उत्तराधिकारी वा वारिसका लागि काली नदीको पश्चिममा पर्ने देश त्यससित सम्बन्ध र सम्पूर्ण दाबी परित्याग गरी बक्सन्छ र ती देश वा तिनका बासिन्दासित कहिल्यै कुनै चासो मौसुबबाट राखी बक्सिने छैन उल्लेख गरिएको छ। तर भारत लामो समयदेखि कालीपारी आएको छ। उसले लिम्पुवाधुराबाट करिब 30 किलोमिटर पूर्व भारतीय सीमा सुरक्षा फौज राखेको छ। कालापानी भन्दा 30 किलोमिटर पश्चिमसम्म लिम्पुवाधुरा छ। लिम्पुवाधुरा मात्र होइन, कालापानी र लिपुलेख पनि भारतीय कब्जामा छ। कालापानीदेखि लिम्पुवाधुरासम्मका 3 गाउँ कुटी, नाभी र कुन्जीको जनगणना, मालपोत अभिलेख तथा अन्य ऐतिहासिक प्रमाण र दस्तावेजले नेपाल भएको पुष्टि गर्दछ। नेपाल सरकारले 2009मा पूर्वाञ्चल र 2011मा पश्चिमाञ्चल जनगणना गरेको थियो। त्यसबेला हालैको दार्चुला तत्कालीन बैतडी जिल्ला अन्तर्गत थियो। तत्कालीन ब्यास गर्खा दर्रा वा मा 6 गाउँ थिए। 2011 को जनगणनाले ब्यास गर्खामा 6 गाउँको घरधुरी संख्या 434 तथा कुल जनसङ्ख्या 1816 देखाएको छ। अग्रज पत्रकार भैरव रिमालको नेतृत्वमा त्यस क्षेत्रमा 2018 सालमा भएको जनगणनामा ब्यास क्षेत्रमा कुन्जी, नाभी, कुटी, तिङ्कर र छ्याङ्गुडु गाउँका गणना गरिएको थियो। 2018 सालमा यता लिम्पुवाधुरामा नेपालको उपस्थिति शून्य छ। यो भूभागसहित त्यहाँका बासिन्दालाई भारतीय बनाइसकिएको छ। सुगौली सन्धिपछि नेपालको पश्चिम सीमा लिम्पुवाधुरा भएको सीमाविद पुण्य प्रकाश ओलीले बताए। सरकारले ऐतिहासिक तथ्य, प्रमाण र दस्तावेज समेत राखेर भारतसँग छलफलको ठोस प्रस्ताव बनाउने भएको छ। लेखक रतन भण्डारीको अतिक्रमणको चपेटामा लिम्पुवाधुरा पुस्तक अनुसार सन् 1817 फेब्रुअरीका दिन इस्ट इन्डिया कम्पनीका कार्यवाहक मुख्य सचिव जे आदमले काठमाडौँ स्थित आदिवासी प्रतिनिधि एडवर्ड गार्डनरलाई पठाएको पत्रमा काली नदीको पूर्वमा पर्ने ब्यास प्रसङ्ग चौतरिया बम सहारको दाबी अनुसार नेपालको ठहरिन्छ। तसर्थ त्यो ठाउँ नेपाल सरकारका अधिकारीहरूलाई बिउजाउनु भनी निर्देशन दिएको छ। ऐतिहासिक तिरोभरोका आधारमा समेत महाकालीको मुहान लिम्पुवाधुरा उल्लेख छ। जल विज्ञानका आधारमा लिम्पुवाधुराबाट आउने काली नदी लिम्पुलेकबाट आउने लिपु खोला भन्दा 2-3 गुणा ठूलो छ। सन् 1856 पछि भने ब्रिटिस इन्डियाले नेपालको पश्चिम सीमामाथि नक्सा मार्फत अतिक्रमण गर्न थालेको थियो। कम्पनी सरकारले सन् 1856 पछि प्रकाशित नक्सामा लिम्पुवाधुराबाट आउने काली नदीलाई कुटी याङदी र लिपुलेक पश्चिम गिरफुरबाट आउने खायाक्ती लिपु खोलालाई काली लेख्न सुरु गरेको हो। त्यसभन्दा पनि पूर्व कालेपानीमा भारतले कृत्रिम नदी बनाएर काली नदी भन्दै नक्सा जारी गरेको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Mahakali साझा हो, पानी आधा आधा हो, तर नेपालले केही पानी पाउने भनेर अपमानपूर्वक शारदा सम्झौता गरिएको शर्तलाई महाकाली सन्धिले प्रस्तावनामै दोहोऱ्याएको छ। भारतका लागि पानीको कुनै सीमा नतोकेर अथवा पानी लग्न सक्ने प्रबन्ध गरेको छ। भारतले अहिले हिउँदमा समेत 10,000 क्युसेक पानी लग्दा नेपालले 150 क्युसेक मात्र पानी पाइरहेको छ। सीमा नदीमा दुई देशको बराबरी हक हुनु हो, तर 24 वर्षअघि भएको एकीकृत महाकाली सन्धिमा महाकाली नदीको पानी असमान ढङ्गले वितरण गर्ने व्यवस्था गरियो। सन्धिमै ठगिएको नेपालले त्यसअनुसार पाउनुपर्ने पानी पनि अझै पाएको छैन। 29 माघ 2052मा भएको महाकाली सन्धिअनुसार नेपालले टनकपुर र शारदा ब्यारेजबाट सिँचाइका लागि हिउँदमा 800 र वर्षायाममा 2350 क्युसेक पानी पाउनुपर्ने हो। तर अहिले शारदा ब्यारेजबाट मुस्किलले हिउँदमा 150 र वर्षायाममा 650 क्युसेक मात्र पानी पाइरहेको छ। सन्धिअनुसार नेपालले शारदा ब्यारेजमा हिउँदमा 150 र वर्षायाममा 1000 क्युसेक, टनकपुर ब्यारेजमा हिउँदमा 300 र वर्षायाममा 1000 क्युसेक तथा दोधारा चाँदनी हालको महाकाली नगरपालिका क्षेत्रको सिँचाइका लागि शारदा ब्यारेजबाट बाह्रै महिना 350 क्युसेक पानी पाउनुपर्ने हो। तर बनबासामा क्षेत्रमा हिउँदमा 150 र वर्षायाममा अधिकतम 650 क्युसेक पानी मात्रै नेपालले पाइरहेको छ। यो पानीले भीमदत्त नगरपालिका, बैतडी र बैलरी लगायतका क्षेत्रमा 11,600 हेक्टर क्षेत्रफलमा सिँचाइ भइरहेको महाकाली सिँचाइ व्यवस्थापन कार्यालयले इन्जिनियर नवीन जोशीले बताए। टनकपुर ब्यारेजमा पानी ल्याउन नेपाल र भारतले दुवैले नहरको संरचना नै बनाएका छैनन्, जसले गर्दा सन्धि भएकै झन्डै 25 वर्ष पुग्न लाग्दा पनि नेपालले पाउनुपर्ने पानी पाउन सकेको छैन। त्यस्तै दोधारा चाँदनी क्षेत्रमा सिँचाइका लागि शारदा ब्यारेजमा हेड रेगुलेटर र नेपालकै सिमानाको 1100 मिटर नहर निर्माणमा पनि भारतले उदासीनता देखाएको छ। यसले गर्दा यसबाट पाउनुपर्ने पानी पनि नेपालले पाएको छैन। हेड रेगुलेटर र नहर निर्माणबारे कुरा उठाउँदा भारतीयहरूले आफ्नो क्षेत्रमै सिँचाइका लागि पानी अपुग भन्दै दिन नसकिने बताउँदै गरेको महाकाली सिँचाइ आयोजना तेस्रोका निमित्त प्रमुख लोकबहादुर थापाले बताए। भारतले भने महाकाली नदीबाट हिउँद र वर्षायाममा आफूलाई आवश्यक पर्ने पानी निरन्तर लगिरहेको छ। शारदा ब्यारेजमा हिउँदमा पनि कम्तीमा 10,000 क्युसेक पानी लगिरहेको छ। यो पानीबाट उसले उत्तर प्रदेश र उत्तराखण्डको करिब 11 लाख हेक्टर क्षेत्रफलमा सिँचाइ गरिरहेको थापाले बताए। हिउँदमा बनबासा पुलमा सबै ढोका बन्द गरेर शारदा ब्यारेजबाट पुरै पानी लैजान महाकाली नदी सुक्खा हुन्छ। वर्षायाममा भने सबै ढोका खोलिदिन्छ, जसले गर्दा महाकाली नदीले कञ्चनपुरको भीमदत्त नगरपालिकाका वडा नम्बर 11, 12 र 13 तथा महाकाली नगरपालिकाका वडा नम्बर 9 र 10 का बस्तीहरू डुबानमा पर्छन्। भारतले हिउँदमा आफूलाई चाहिने बेला नदी नै सुकाएर पानी लाग्छ। वर्षामा सबै पानी नदीमा छर्दा दर्जनौं नेपाली बस्ती डुबानमा पर्छन्। सयौं हेक्टर जग्गा कटान भइसकेको छ। भीमदत्त नगरपालिका 12 का स्थानीय भरत भट्टले भने। महाकाली सन्धि भएको 24 वर्षपछि भारतले टनकपुर बाँधदेखि नेपालको भीमदत्त नगरपालिका 9 बरमहादेवसम्मको 1200 मिटर मूल नहर निर्माणको प्रारम्भ कार्य अगाडि बढाएको छ। नहर निर्माण गरिने क्षेत्रका रूपमा रुख र झाडी हटाएर रेखाङ्कन गरिएको छ। महाकाली सिँचाइ आयोजना तेस्रोका निमित्त प्रमुख लोकबहादुर थापाले 2 महिना अघिबाट नहर निर्माणको प्रारम्भिक काम सुरु गरेको र 1.5 महिनाभित्र निर्माण कार्य सक्ने जानकारी भारतीय पक्षले आफूहरूलाई गराएको बताए। नेपालले ब्रह्मादेवदेखि पूर्व 13 किलोमिटर मूल नहर निर्माण गरिरहेको छ, तर भारतले बनाउनु पर्ने संरचना निर्माण नगरिँदा नहरमा पानी बग्दैन। सन्धि अनुसार भारतले आफ्नो भूमिमा संरचना बनाइदिएको भए हामीले बनाएको 13 किलोमिटर नहरबाट अहिले करिब 3 हेक्टर क्षेत्रफल सिँचाइ सुविधा पुगिसक्ने थियो, निमित्त प्रमुख थापाले भने। तर बाँधबाट पानी छाड्ने संरचना नै निर्माण हुन सकेको छैन। टनकपुर ब्यारेजबाट पानी ल्याउने नहर निर्माणमा नेपालले पनि ढिलाइ गरेको छ। आयोजना तेस्रो अन्तर्गत कैलालीको मालाखेती र कञ्चनपुरको पुनर्वाससम्म बन्ने 151 किलोमिटर मूल नहरमध्ये भीमदत्त नगरपालिका 9 ब्रह्मादेवदेखि देवकोट नगरपालिका 7 मुसेपानीसम्म 13 किलोमिटर मात्र निर्माण गरिएको छ। 15 किलोमिटर निर्माणाधीन अवस्था छ। थप 17 किलोमिटरको डिपिआर निर्माण भएर स्वीकृत हुन बाँकी छ। आयोजना तेस्रो आर्थिक वर्ष 2063-64 मा सुरु भएको थियो। प्राप्त बजेटको अभाव, मुआब्जा विवाद लगायतका कारणले नहर निर्माणको काम तीव्र रूपमा अगाडि बढ्न नसकेको आयोजनाका निमित्त प्रमुख थापाले बताए। तेस्रो चरणको नहर निर्माणमा हालसम्म 3 अर्ब 23 करोड खर्च भएको उनले बताए। तेस्रो चरणको नहरबाट कैलाली कञ्चनपुरको 34 हेक्टर जमिन सञ्चित गर्न लक्ष्य छ। महाकाली सन्धि अनुसार दोधारा चाँदनी हाल महाकाली नगरपालिका क्षेत्रमा सिँचाइका लागि शारदा ब्यारेजबाट नेपालले बाह्रै मास 350 क्युसेक पानी पाउनुपर्ने हो। त्यसका लागि हेड रेगुलेटर र नेपालको सीमासम्म 1100 मिटर नहर भारतले निर्माण गर्ने सन्धिमा उल्लेख छ।
तर आफ्नो क्षेत्रमा सिँचाइ अपुग भन्दै भारतले उक्त पानी दिन नमानेको छैन। महाकाली सन्धि अन्तर्गतकै पञ्चेश्वर आयोजना बनेपछि मात्र दुधारा चाँदनीलाई पानी दिन सकिने भारतीय पक्षले बताउँदै आएको छ। त्यहाँ किसान ट्याबुलेट र आकाशे पानीको भरमा खेती गर्दै आएका छन्। 2500 हेक्टर खेतीयोग्य जमिनमध्ये आधामा मात्रै ट्याबुलेटको सुविधा पुगेको र आधामा आकाशे पानीको भरमा खेती भइरहेको महाकाली नगरपालिकाका प्रमुख वीरबहादुर सुनारले बताए। महाकाली नदीबाट सिँचाइ सुविधा पाउने कुरा वर्षौंदेखि आशामा मात्रै सीमित भएको महाकाली नगरपालिका 3 जमुना भाडीका चन्द्रबहादुर चन्दले बताए। महाकाली सन्धि भएका बेला दोधारा चाँदनीमा सिँचाइ गर्ने नहर आउने भनेर सुनेका थियौँ, 73 वर्षीय चन्दले भने। सिँचाइको आशमा 25 वर्ष बिते, गाउँमा नहर अझै पुगेको छैन। नेपाल सरकार र नेताहरूले भारतसँग आफ्नो कुरा स्पष्ट राख्न नसक्दा सन्धिबाट नेपाल ठगिनु परेको महाकाली नौका भवानी दत्त जोशीको गुनासो छ। पानीको असमान वितरणको व्यवस्थाले सन्धिमै हामी ठग्यौँ। सन्धिमा भएका प्रावधान कार्यान्वयन नभए पनि अहिलेसम्म ठगिँदैछौँ, उनले भने। सन्धि अनुसार पानी पाउन नेपालले भारतसँग बलियो रूपमा आवाज उठाउन नसकेको प्रदेशसभा सदस्य मानबहादुर सुनारले बताए। नेपालतर्फको सिँचाइका लागि भारतले सीमासम्म बनाइदिनुपर्ने संरचना निर्माणको पहल सरकारले गर्नुपर्ने, स्थानीय स्तरमा गरिने पहलले पनि यो विषयमा समाधान हुन सक्दैन, उनले भने। महाकाली सन्धि अन्तर्गतको पञ्चेश्वर विकास जलविद्युत प्राधिकरण निर्माणको सम्झौता पनि अलपत्र छ। 6 महिनाभित्रै पञ्चेश्वरको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार पार्न 1 वर्षमा लगानी जुटाउने र 8 वर्षमा परियोजना सम्पन्न गर्न सन्धिमा उल्लेख छ। तर अहिलेसम्म डिपिआरले समेत पूर्णता पाउन सकेको छैन। दुवै देशको सहमति हुने गरी डिपिआर बनेको छैन। भारतीय सरकारी संस्था वाकोसले निर्माण गरेको डिपिआर नेपालको हित विपरीत भन्दै नेपाली पक्षले कतिपय बुँदामा असहमति जनाएको छ। डिपिआर सहमति जुटाउन दुवै देशका विज्ञ समूह टिम अफ एक्सपर्ट गठन गरिएको छ। 3 पटक विज्ञ समूहले बैठक बस्दा समेत सहमति हुन नसकेको पञ्चेश्वर विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकारी चिरञ्जीवी चौटाले बताए। पञ्चेश्वर जलविद्युत परियोजना 5040 मेगावाट विद्युत उत्पादन क्षमताको हो। नेपालले पञ्चेश्वर परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारे पनि भारतले तयार पारेको छैन। नेपालले सन् 2011मा तयार पारेको प्रतिवेदन अनुसार परियोजनाबाट सुदूरपश्चिमका विभिन्न जिल्लाका 102 गाउँका 2930 घरधुरी विस्थापित हुनेछन्। 300 मिटर अग्लो पञ्चेश्वर बाँधबाट झन्डै 90 किलोमिटरसम्मको भूभाग डुबानमा पर्ने बताइएको छ। सन्धिमा भारतले बनाउने भनिएको टनकपुर महेन्द्रनगर लिङ्क रोड निर्माणमा पनि भारतले उदासीनता देखाएको छ। भारतले चासो नदिए पनि नेपाल सरकारमा आफूले सडक निर्माणको काम सुरु गरेको छ। 12.2 किलोमिटर लम्बाइको उक्त सडक आर्थिक वर्ष 2073-74 देखि निर्माण कार्य सुरु भएको हो। सडक डिभिजन कार्यालय कञ्चनपुरका सूचना अधिकारी एवं इन्जिनियर लक्ष्मण दत्त जोशीका अनुसार भाँसीदेवी ब्रह्मादेवीसम्म पहिलो चरणको काम गरिसकिएको छ। आर्थिक वर्ष 2075-76मा सडक निर्माणमा 23 करोड खर्च भइसकेको उनले बताए। टनकपुर बाँधले नदीको सम्पूर्ण पानी एकहोरो बनाएर भारततर्फ लगेको छ। 7.2 किमी तल बिजुली निकालेपछि पानी महाकालीमा खनाइएको छ। तर लगत्तै शारदा ब्यारेजबाट सम्पूर्ण पानी फेरि भारततर्फ लगिएको छ। हिउँदमा समेत कम्तीमा 10,000 क्युसेक पानी लगेर भारतले उत्तराखण्ड र उत्तर प्रदेशका 11 लाख हेक्टर खेतीमा सिँचाइ गरेको छ। चन्द्र शमशेरको पालामा सन् 1920मा शारदा बाँध बनाउँदा भएको सम्झौतामा नेपालले केही पानी पाउने उल्लेख थियो। 76 वर्षपछि सन् 1996मा भएको महाकाली सन्धिले पनि पुरानै अपमान दोहोऱ्याउँदै नेपालले केही पानी पाउने भन्ने उल्लेख छ। त्यसैले भारतले 10,000 क्युसेक पानी लाँदा नेपालले 150 क्युसेक मात्र पानी पाउने गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले लिम्पुवाधुराबाट बग्ने काली नदीको मुहानलाई नै नेपाल भारत सीमा मानेर नक्सा तयार गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबारको बैठकले स्थायी सुरक्षा क्याम्प खडा गरेर सीमा सुरक्षा गर्न समेत भनेको छ। लिम्पुवाधुरा समेत समेटेर बनाइएको नक्सालाई नेपालको शैक्षिक पाठ्यक्रममा समेट्नु पर्ने भन्दै समितिले काली नदी महाकालीलाई सीमा मानेर त्यसको पूर्वतर्फको भाग पर्ने गरी नक्सा बनाउन सुझाव दिएको हो। भारतले नोभेम्बर 1 मा सार्वजनिक गरेको नक्सामा नेपालको भूभाग समेत समावेश गरेको बारे सरकारको ध्यान आकर्षण बुझ्न र निर्देशन दिन समितिको बैठक बसेको हो। बैठकमा नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रामबहादुर थापा बादल, भूमि सुधार गरिबी निवारण तथा सहकारी मन्त्री पद्मकुमारी अर्याल समेत सहभागी थिए। भारतले नेपालको भूमि मेचेर सार्वभौम सत्तामाथि हस्तक्षेप गरेको भन्दै समितिले समाधानका लागि उच्चस्तरीय राजनीतिक र कूटनीतिक पहल गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले सभापति शशि श्रेष्ठले बैठकको निर्णय सार्वजनिक गर्दै भनिन्, संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलप्रति प्रतिबद्ध दुवै मुलुकले उक्त सिद्धान्तलाई पालना गर्नुपर्छ। महाकाली नदीको मुहान लिम्पुवाधुरा नै भएको दोहोऱ्याउँदै श्रेष्ठले राष्ट्र र राष्ट्रिय हितका लागि आम नेपालीलाई एक हुन आग्रह गरे। सन्धि सम्झौता समय अनुकूल परिवर्तन गर्दै लैजानु पर्ने र नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EGP को रिपोर्ट बुझाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ, समितिको निर्देशनमा भनिएको छ। सीमा नियमन गर्न निर्देशन दिँदै समितिले भौगोलिक र ऐतिहासिक तथ्यका आधारमा भारतले आफ्नो नक्सामा पारेको भनिएको जमिन नेपालको भनिएकोमा सोही अनुसार कूटनीतिक प्रयास गर्न भनिएको छ। समितिले दार्चुलाको खलङ्गा हुँदै तिङ्कर जाने सडक तीव्र गतिमा निर्माण गर्न र यसका लागि थप बजेट विनियोजन गर्न समेत निर्देशन दिएको छ। महाकाली नदीको किनारै किनार हुँदै भारतको सीमा वारिपारी दुवै तिब्बत जाने उक्त सडक 140 किमी रहेको छ। हालै उक्त सडकको 38 किलोमिटर ट्र्याक खुलिसकेको छ भने दुहु गाउँपालिकाको 21 किमी हेकिलासम्म मात्र सवारी साधन सञ्चालन भइरहेको छ। समितिले बैठकमा सांसदहरूको सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मीको उपस्थिति न्यून रहेको भन्दै तत्काल बढाउन माग गरे। काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले कालापानी क्षेत्रमा नेपाली सुरक्षाकर्मी राख्न आग्रह गरे। भारतले गरेको अतिक्रमण आपत्तिजनक भन्दै बडुले राजनीतिक र कूटनीतिक ढङ्गले समस्या समाधान गर्न सरकारलाई आग्रह गरे। अतिक्रमित भूभाग नेपालको भएको बलियो प्रमाण तथ्य प्रमाण पेश गर्दै भारतीय उच्च राजनीतिक स्तरमै वार्ता गर्नुपर्ने उनको सुझाव थियो। बडुले दार्चुला तिङ्कर सडकलाई सीमा सुरक्षामा सहयोग गर्ने उल्लेख गर्दै लिपुलेखलाई नेपाल, भारत र चीनको त्रिदेशीय व्यापारिक केन्द्र बनाउने पहल गर्न आग्रह गरे। नेपालको मालपोतमा तिरो तिरेका सर्वसाधारण भारतको भूमिमा बस्न बाध्य भएको उल्लेख गर्दै उनले समस्या समाधान गर्न सहज हुने बताए। सांसद नवराज सिलवालले सीमा सुरक्षामा नेपाल कमजोर रहेको भन्दै सुरक्षा पोस्ट बढाउन माग गरे। सांसद देवेन्द्र राज कणेलले सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मी बस्नुपर्नेमा भट्टी पसलहरू रहेको बताए। सांसदहरू पम्फा भूषाल, मीना पाण्डे, कृष्ण गोपाल श्रेष्ठ, राम सहायक प्रसाद यादव, डिला सङ्ग्रौदा, यशोदा सुवेदीले पनि सीमा सुरक्षा बढाउन माग गरेका छन्। उनीहरूले मुलुकमा सीमा अतिक्रमण विरुद्ध सर्वदलीय र सर्वपक्षीय एकता देखिएको अवस्थामा कूटनीतिक पहलबाट समस्या समाधान गर्न पर्ने बताएका छन्। सांसद महेश्वर जङ गहरातले सीमा क्षेत्रमा भारतले भौतिक संरचना बनाएर नेपालको भूभाग डुब्ने अवस्था सिर्जना भएको बताए। सांसद प्रेम सुलवालले भारतले हेपाहा प्रवृत्ति देखाएको भन्दै यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताए। सबैजसो सांसदले मुलुकमा बलियो सरकार भएको र राष्ट्रहितका लागि अभूतपूर्ण एकता देखिएकाले तत्काल उच्च स्तरमा वार्ता गर्नुपर्ने बताएका थिए। समितिमा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले नेपाली भूमिलाई भारतले आफ्नो नक्सामा राखेको विषयलाई तत्काल अन्तर्राष्ट्रियकरण गर्न र धेरै जटिल बनाउन जरुरी नरहेको बताए। उनले भने, हामी नेपाली भूमि एक इन्च पनि कसैलाई दिँदैनौँ र अरूले पनि चाहँदैनन्। लिम्पुवाधुराको काली नदी नै मुहान नै सिमाना छुट्याउनको उल्लेख गर्दै प्रचण्डले अब नेपाल भारत बीचको समस्या समाधान गर्न उचित अवसर आएको बताए। उनले पहिले अस्थिर अवस्थामा कोही कतै कोही कतै भए जस्तो देखिएको प्रसङ्ग जोड्दै अहिले कोही कुनै देशको प्रो नभएको बताए। अतिक्रमण विरुद्ध राष्ट्रिय सहमति देखिएको अभूतपूर्ण एकता हाम्रा लागि बलियो आधार र अवसर हो, उनले भने। महाकाली साझा नदी हो भन्ने मान्यता कोही पनि कन्फ्युजन हुन जरुरी छैन, प्रचण्डले भनेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक र लिम्पुवाधुरा क्षेत्र नेपालको सीमा अतिक्रमण भएको विषयमा भारतसँग वार्ताको तयारी गरिरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले सीमा अतिक्रमणबारे औपचारिक वार्ता अघि बढाउन सरकारले आवश्यक गृहकार्य गरिरहेको नेकपाको सचिवालय बैठकमा सोमबार जानकारी गराएका हुन्। सचिवालय बैठकमा भारतसँगको सीमा विवादबारे सरकारले गरिरहेको गृहकार्यबारे प्रधानमन्त्रीले ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीज्यूले दुई देशको वार्तामा सरकारले लैजाने प्रस्तावको गृहकार्य भइरहेको जानकारी गराउनु भएको छ। सचिवालय बैठकमा प्रधानमन्त्रीको ब्रिफिङ उद्धृत गर्दै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भने, आधिकारिक प्रमाणसहितको दस्तावेज संलग्नसँगै उचित कूटनीतिक संयन्त्रमा छलफल अघि बढाउन भारतसँग वार्ता गरिनेछ। यसअघि प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा शनिबार सर्वपक्षीय बैठक डाकेर सीमा अतिक्रमणबारे छलफल गरिएको थियो। सर्वपक्षीय बैठकमा पनि प्रधानमन्त्री ओलीले राष्ट्रिय भावनाका आधारमा भारतसँग कूटनीतिक संवाद थाल्न बताएका थिए। अघिल्लो साता भारतले सुदूरपश्चिमको सीमान्त भूमि कालापानीलाई गाभेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालमा त्यसको विरोध हुँदै आएको छ। भारतको गृह मन्त्रालयले नेपाली भूभाग कालापानी आफ्नो सीमाभित्र राखेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। नेपालको परराष्ट्र मन्त्रालयले पनि त्यस सम्बन्धमा विज्ञप्ति जारी गरी कालापानी नेपाली भूमि रहेको र त्यसबारे भारतले गर्ने एकपक्षीय निर्णय मान्य नहुने स्पष्ट पारेको थियो। सत्तारूढ नेकपाले दुई केन्द्रीय निकाय र 3 आयोगका पदाधिकारी नियुक्ति गरेर 1.5 वर्षदेखि थाँती रहेको एकीकरण टुङ्ग्याएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सचिवालय बैठकले केन्द्रीय निकाय र आयोगका पदाधिकारी चयन गरेको हो। पूर्व एमाले समूहका 2 आयोग र 1 केन्द्रीय निकाय तथा पूर्व माओवादीलाई समूहलाई 1 आयोग र 1 केन्द्रीय निकायको नेतृत्व गरी भागबण्डा गरिएको छ। केन्द्रीय अनुशासन आयोगको अध्यक्षतामा अमृत कुमार बोहरा र सचिवमा अशोक रोकाए चयन भएका छन्। बोहरा तत्कालीन एमालेमा पनि आयोगकै अध्यक्ष थिए। उनी वरिष्ठ नेता माधव कुमार नेपाल निकट रहेका छन्। त्यस्तै निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठ, सचिवमा माधव पौडेल चयन भएका छन्। लेखा परीक्षण आयोगको अध्यक्षमा डाक्टर पुष्प कणेल र सचिवमा टेकनाथ आचार्य चयन भएका छन्। तत्कालीन माओवादीमा केन्द्रीय आयोगहरू नभएकाले पूर्व माओवादी समूहमा भने नयाँ अनुहार समेटिएका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत रहेका कणेल भने तत्कालीन एमालेमा त्यही आयोगमा अध्यक्ष रहेका थिए। केन्द्रीय सल्लाहकार कमिटिको अध्यक्षमा केशव बडाल, सचिवमा नन्दकुमार थापा चयन भएका छन् भने ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा नन्दकुमार परसाई र सचिवमा गोविन्द ग्यावाली चयन भएका छन्। बडाल ग्यावाली पूर्व एमाले तथा परसाई र थापा तत्कालीन माओवादी समूहका हुन्। नेकपाले प्रवास कमिटिलाई पार्टी कमिटिको हैसियतमा एकीकरण गर्ने भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार प्रवासमा रहेका संगठनमा सङ्गठित पार्टी सदस्यहरूलाई बेग्लै ढङ्गले सङ्गठित गर्ने विषयमा छलफल चलिरहेको जानकारी दिए। प्रवासमा पार्टी कमिटी नबनाउने, पार्टीले एकीकरण गरिसकेको प्रवासी नेपालीहरूलाई नेपालीको विकासमा जागरुक गराउने, उनीहरूको हक हितको रक्षाका निम्ति कसरी सङ्गठित गर्न सकिन्छ भनेर छलफल गरिरहेका छौँ, प्रवक्ता श्रेष्ठले भने। छलफल जारी रहेकाले छिट्टै निष्कर्षमा पुग्ने अन्तिम रूप लिन्छौँ। प्रवक्ता श्रेष्ठले बैठकमा मन्त्रीपरिषद पुनर्गठनका विषयमा छलफल नभएको बताए। प्रधानमन्त्रीले सरकारको कामलाई अझ प्रभावकारी र परिणाममुखी बनाउने सन्दर्भमा जुनसुकै बेला मन्त्रीहरू हेरफेर गर्न सक्ने भनेर पनि बैठकमा छलफल नभएको बताए। प्रधानमन्त्रीज्यूले हेरफेरको प्रस्ताव ल्याउनु भएको छैन, बैठकमा प्रस्ताव आएपछि छलफल हुने हो। अहिले तत्काल हेरफेर हुँदैन, तर उहाँ प्रधानमन्त्रीले कसरी सोच्नु भएको छ त्यसमा भर पर्छ, श्रेष्ठले भने। सत्तारूढ दल नेकपाको भारतसँगको सीमा समस्यालाई पार्टी सचिवालय बैठकले एजेन्डा बनाउने तयारी गरेको थियो। सचिवालय बैठकको तयारीका लागि आइतबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। दुई नेताले पार्टीको एकता प्रक्रियाका बाँकी काम टुङ्गाउन पनि गृहकार्य गरेको स्रोतले जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान 9 बजे डाकिएको केन्द्रीय सचिवालय बैठकमा समसामयिक राजनीतिक परिस्थिति र एकताका बाँकी कामबारे छलफल हुने महासचिव विष्णु पौडेलले जानकारी गराएका थिए। लिपुलेक र कालापानी आफ्नो भूभागमा पर्ने गरी भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि प्रधानमन्त्री ओलीले शनिबार बालुवाटारमा सर्वदलीय बैठक बोलाएका थिए। बैठकको निष्कर्ष र सुझावका आधारमा भारतसँग समस्या समाधानका लागि संवाद गर्ने बारे नेकपा सचिवालयले छलफल गर्ने स्रोतले जनाएको थियो। आइतबार ओली र प्रचण्डबीच छलफल हुँदा सचिवालय सदस्य रामबहादुर थापा बादल र महासचिव विष्णु पौडेल पनि सहभागी भएका थिए। नेकपामा केन्द्रीय निकायहरू, अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोगको एकीकरण, प्रवास कमिटीहरूको कार्यविभाजन तथा महानगर कमिटीहरूको इन्चार्ज र सह इन्चार्ज तोक्ने काम बाँकी थियो, तर त्यसले पूर्णता पाएको छ। दुई अध्यक्षबीच यी सबै निकायहरूमा काम टुङ्गाउनका लागि मंगलबार सचिवालय बैठक बसेर सहमति भएको हो। 22 कार्तिकमा पोखरामा भएको अगुवा कार्यकर्ता भेलामा अध्यक्ष प्रचण्डले 25 गतेभित्र एकताको बाँकी काम टुङ्गाउने दावी गरेका थिए। दुई अध्यक्षको कार्यशैलीप्रति असहमति जनाउँदै नोट अफ डिसेन्ट लेख्दै आएका वरिष्ठ नेता माधव कुमार नेपालसँग भने ओली र प्रचण्डले बैठकबारे बेग्लै छलफल गरेका छैनन्। महासचिव पौडेलको छिट्टै छिट्टै पार्टी स्थायी समितिको बैठक नै बोलाउने तयारी भइरहेको बताएका छन्। हामी छिट्टै स्थायी समिति बैठक बोलाउने तयारीमा छौँ। बैठक बस्न धेरै ढिला भइसकेको छ, पौडेलले भने। मिति तय भइसकेको छैन, तर अध्यक्ष दुवैसँगको परामर्शमा तोकिनेछ। नेकपाले 17 र 18 कार्तिकमा स्थायी कमिटिको बैठक बोलाउने तयारी गरेको थियो, तर अध्यक्ष ओली अस्वास्थ्य भएपछि स्थगित भएको थियो। नेकपाको स्थायी समिति बैठक अघिल्लो वर्षको 29 मङ्सिर यता बस्न सकेको छैन।
कुनै पार्टी कुनै कसो कुरा होइन, यसमा सरकारले पनि आधिकारिक धारणा आओस्, यो हामी चाहिँ जनस्तरबाट चाहिँ यो आवाज उठाउन जरुरी छ र यसमा अनेरा सोबीको नेतृत्वमा आरआर क्याम्पसबाट सुरु भएर अहिले हामी रत्नपारको पुलमुनि गएर कोणसभा गर्दैछौँ। यसमा सम्पूर्ण देशका जनतालाई आह्वान गर्न चाहन्छौँ, सबैले हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा बोल्नुपर्छ र यो इन्डियाले यसलाई सच्चाइ होस् र नेपाल सरकार र नेपाली जनतामाथि माफी माग्न बाध्य बनाउनुपर्छ र यो आन्दोलन जारी छ। यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ।